आफूलाई मनपर्ने, आफूलाई रमाइलो लाग्ने, मस्ती हुने काम गर्यो भने तनाव कम हुन्छ भनेर हजुरले भन्नुभयो।
एक दुईचोटि त भनिदियो मेरो काममा म आनन्दित छु भनेर। एउटा पङ्खाले चाहिँ हावा फाल्छ र त्यसको प्रभाव त हुन्छ नै। अहिले हाम्रो कक्षामा पनि शीतल हावा आइरहेको छ किनभने उसको प्रभाव हो। त्यस्तै कोही व्यक्तिको साथमा रहँदाखेरि उसको व्यक्तित्वको प्रभाव हामीमा पर्छ।
तपाईँले मलाई डिफाइन गर्नु पर्यो भने चाहिँ कसरी गर्नुहुन्छ? म भनेको चाहिँ के हो वास्तवमा?
देखिने चाहिँ मेरो भयो। अहिलेको लागि मैले लगाएको ढाका टोपी मेरो ढाका टोपी भयो। यो त ढाकाबाट बनेको, कहीँबाट ल्याएको, मैले यसलाई एडप्ट मात्र गरेको। कपडा पनि मेरो भयो, मैले लगाएको पनि मेरो भयो, अब छाला पनि मेरो भयो, नाक पनि मेरो भयो। त्यसै गरेर मेरो शरीर भन्छु नि मैले, सो भित्रको एनर्जी चाहिँ म, बाँकी चाहिँ अब हजुरलाई अहिले अनुहार हेरेर भन्ने हो भने हजुरले सानो टिका लगाउनु भएको थियो, एकदम हिसी परेको राम्रो छ। त्यो टिकाको प्रतीक चाहिँ त्यसको ठिक 3 इन्च पछाडि आत्मा बस्दछ। जो व्यक्तिले जे काम गर्दैछ अनेस्टली आफूलाई खुसीमा राखेर अरूलाई खुसी प्रदान गरेर गर्छ भने त्यो सबभन्दा ठुलो धर्म हो। हाम्रो जीवनमा चाहिने बेसिक कुराहरूको फुलफिलमेन्ट भएन भने चाहिँ खुसी हुन्छ जस्तो मलाई लाग्दैन। र खुसीको लागि हामीले खासै धेरै खर्च पनि गर्नु पर्दैन हो। अहिले कुनै अब नाम चलेको होटलमा गएर दिउँसोको समय चाहिँ हामीले लन्च गर्नको लागि चाहिँ 2-3 हजार 5 हजार रुपियाँ लाग्छ होला। तर यहाँ बसी बसी मुस्कुराउन, आनन्दित हुन, खुसी हुन, सन्तुष्ट हुनको लागि चाहिँ फेरि पैसा लाग्दैन पनि।
अध्यात्म भनेको के हो र किन आवश्यक छ?
सिधा सादा भाषामा पनि अध्यात्म म भन्ने बित्तिकै म स्वयंको बारेमा अध्ययन गर्नु, एक्सप्लोर गर्नु र यसलाई सेवामा ल्याउनु, यो चाहिँ अध्यात्म हो। आफ्नो बारेमा, स्वयंको बारेमा अध्ययन गर्नु र आफ्नो कनेक्टिभिटीलाई इम्पावर गर्नु। जसरी मोबाइललाई हरेक दिन चार्ज गर्नु र त्यसलाई सेवामा ल्याउने जस्तै आफूलाई चार्ज गर्नु। कसरी चार्ज हुन्छ त? आत्मा कसरी चार्ज हुन्छ? परमात्माको यादबाट आत्मा चार्ज हुन्छ।
नमस्कार, रियल स्टोरी टाइम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको नयाँ अङ्कमा म तपाईँहरूको होस्ट ममिता भण्डारी स्वागत गर्न चाहन्छु। रियल स्टोरी टाइममा हामीले समाजमा काम गरिरहनुभएका विभिन्न प्रेरणादायी व्यक्तित्वहरूसँग उहाँहरूका जीवनका भोगाई, सङ्घर्ष, अनुभव, सफलता र सिकाइका बारेमा कुराकानी गर्छौँ। र आजको अङ्कमा आज हामीसँग एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ जसले जीवनलाई सकारात्मक रूपमा हेर्नुपर्छ, स्ट्रेस फ्री हुनुपर्छ, जीवनलाई सहज रूपमा बाँच्नुपर्छ, खुसी भएर बाँच्नुपर्छ भनेर धेरैजनालाई सिकाइराख्नु भएको छ। उहाँले जीवन जिउने कला सिकाउनुहुन्छ मान्छेहरूलाई। आजका हाम्रो अतिथि हुनुहुन्छ रमन भट्टराई सर। तपाईँहरू धेरैजनाले उहाँलाई बीके रमन भट्टराई भनेर चिन्नुहुन्छ। उहाँ जीवनशैली अध्येता हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ। आउनुहोस्, आजको कुराकानीमा हामी उहाँबाट धेरै कुरा सिक्नेछौँ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ।
धेरै धेरै खुसी लागेको छ। कहिलेकाहीँ यस्तो कुराहरू अलि धेरैजनाले सुनिदिए पनि हुन्थ्यो, सुनाउन पाए पनि हुन्थ्यो भन्ने कहिलेकाहीँ त्यस्तो कौतूहलता भइरहेको छ अहिले पनि। सो आज यहाँ आउन पाउँदा मलाई धेरै खुसी लागेको छ।
हामीलाई पनि हजुरलाई यहाँ निम्तो गराउँदाखेरि एकदमै खुसी लागेको छ अनि हामीले एकदम धेरै चिजहरू सिक्छौँ, धेरै कुराहरू सिक्छौँ, पक्कै पनि सिक्नेछौँ यो एपिसोडभरिमा। हजुरलाई सबैभन्दा पहिला मलाई सोध्न मन लागेको, हजुरले चाहिँ आध्यात्मिक व्यक्ति हुनुहुन्छ, जीवनशैलीको बारेमा कुराकानी गर्नुहुन्छ। हामीले अघि भन्दाखेरि पनि जीवनशैली अध्येता, मोटिभेसनल स्पिकर भनेर चिन्छौँ हजुरलाई। हजुरको सामान्य दैनिकी कस्तो हुन्छ अनि तपाईँले चाहिँ कुन सोचबाट, कुन विचारबाट आफ्नो दिनलाई सुरुवात गर्नुहुन्छ?
सामान्यतया चाहिँ म काठमाडौँमा नै रहन्छु या काठमाडौँबाट कुनै सेवाको सिलसिलामा कुनै स्थानमा गएँ भने जहाँसुकै गए पनि म बिहान चाहिँ घाम झुल्किनुभन्दा पहिला केही समय अगाडि उठ्छु अनि उठेर चाहिँ केही समय आफैसँग बस्छु र मलाई यहाँ पठाउनेवाला जो हुनुहुन्छ म जस्तै उहाँलाई पनि याद गर्छु र आभार व्यक्त गर्छु। जसले मलाई सघाउनु भएको छ, सघाइराख्नु भएको छ या सघाउनुहुन्छ, उहाँलाई आभार व्यक्त गर्छु। संसारमा कहीँ मानिसहरू साह्रै दुखी छन्, अहिलेको अवस्था कमजोर छ त्यो स्थानको भने, र त्यो स्थानलाई पनि शुभ भावना, शुभकामनाका तरङ्गहरू म फैलाउँछु। र भर्खरै कसैले शरीर छोड्नु भएको छ या दुःखद अवस्थामा हुनुहुन्छ भने या अस्पतालमा हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि म शुभकामना दिएर आज मेरो के काम हो, सेवा हो भनेर म एकचोटि मनमा विचार गर्छु र त्यसलाई म कसरी पुरा गर्छु, त्यो सेवालाई के के गरेर पुरा गर्छु भनेर म त्यसको योजना बनाउँछु।
अनि यसरी मेरो दिनचर्या सुरु हुन्छ। अनि सुरुमा म पाउँदासम्ममा त अब सुरुमा नर्मल्ली पानी जस्तो पिएर सुरुवात गर्ने हो। त्यसपछि पाउँदाखेरि रिजनल, सिजनल, ओरिजिनल, स्थानीय रूपमा जे पाइन्छ र जे फलेको छ। जस्तो 2 दिन अगाडि म चितवन गएको थिएँ, त्यहाँ त्यो म बसेको रिसोर्टमा चाहिँ लिची एकदम राम्रो काहीँ काहीँ फलेको देखिन्थ्यो, काहीँ काहीँ चाहिँ फलिसकेको त्यो टिपेको देखिन्थ्यो। अनि मैले रिसेप्सनमा गएर आज चाहिँ मैले फल खाने विचार गरेको छु, यहाँ फले आफै खान त गएर अलि नमिल्ला, हामी धेरैजना छौँ, मलाई अलिकति लिची दिन मिल्छ भनेर सोधेँ मैले। अनि हुन्छ, म एकछिन बाहिर घुमेर आउँछु अनि लिची भनेर। सो बिहान उठेर म अलिकति जे सिजनमा जे फलहरू छ त्यसले शरीरको लागि पनि केही कुराहरू दिन्छु। बिहान अलिकति व्यायाम, योग, एक्सर्साइज, प्राणायामहरू पनि गर्छु म। अनि म राजविद्याको अभ्यास अथवा राजयोगको अभ्यास 1 घन्टा जस्तो हुन्छ, सामान्यतया 6, 6:30देखि 1 घन्टा म त्यसमा सहभागिता जनाउँछु। र म खानाभन्दा अगाडि केही सलादहरू खान मन पराउँछु। अनि नास्ता, अनि नर्मल्ली खाना, अनि त्यसै गरी दिउँसोको कर्म, अनि त्यसपछि साँझको भोजन अलि चाँडो र अलिकति सलाद अथवा फल पहिला खाएर फल सलाद अनि फेरि खाना, नभयो भने कहिलेकाहीँ फल मात्र या सलाद मात्र, अनि कहिलेकाहीँ नभए छैन भने खाना मात्रै पनि अनि गरेर अनि म जस टाइममा आराम गर्न रुचाउँछु।
तपाईँले कस्तो सिम्पल तरिकाले भन्नुभयो, सिजनल फल खान्छु, बिहान उठ्छु, राजयोग विद्या प्र्याक्टिस गर्छु भन्नुभयो। के हो सर यो राजयोग विद्या भनेको अनि हामीले यसलाई किन प्र्याक्टिस गर्नुपर्छ?
अब हामी यी शास्त्रहरूमध्ये सबैभन्दा माथिको शास्त्र चाहिँ गीता भनेर हामी भन्छौँ, सर्वशास्त्रहरूको शिरोमणि शास्त्र भनेर भन्छौँ अथवा भागवत भनेर भन्छौँ। भागवत भनेको चाहिँ भगवान्सँगको अनुभव, एउटा अर्थ चाहिँ त्यो हुन्छ। अब संसारमा सबैभन्दा बढी खोजी त 85% of the population of the world, संसारको त्यसमध्ये 15% व्यक्तिहरूले चाहिँ भगवान् हुनुहुन्न भन्ने कुरामा विश्वास गर्नुहुन्छ, भगवान् भन्ने त्यस्तो कुरा हुनुहुन्न। 85%ले चाहिँ विभिन्न धर्म सेक्टमा विश्वास गर्नुहुन्छ कि there is God, भगवान् हुनुहुन्छ भन्नेमा। सो भागवत गीता अथवा राजविद्या अथवा राजयोग भनेको चाहिँ जसरी महाभारतमा हामीले थाहा पाइराखेको एउटा सिनलाई याद गर्ने हो भने अर्जुन नामक पात्र जो हुनुहुन्छ उहाँले आफ्नो धनुबाण छोडेर आफ्नो जिउ अलिकति कामेको अवस्थामा टु मच स्ट्रेस भएको अवस्था हुन्छ कि भगवान् यस्तो बेलामा म के गरौँ भनेर। र त्यहाँ भगवान्ले कुनै किसिमको फिजिकल योग सिकाउनु भएको थिएन, देखिँदैन त्यहाँ। र भगवान्ले उहाँलाई पहिला अलिकति psychologically what is this, what is this game is all about भनेर, what is going on, के भइराखेको छ भनेर भगवान्ले भन्नुहुन्छ। अनि त्यसपछि प्र्याक्टिकल कुरा गर्नुहुन्छ। सो यो गीताको अथवा राजविद्याको मुख्य इसेन्स के हो भने हजुर जे कर्म गर्दै हुनुहुन्छ त्यो कर्ममा शक्तिशाली बन्नुहोस् भन्ने यसको चाहिँ भावार्थ हो। योगले, ध्यानले हाम्रो ब्रेनलाई र माइन्डलाई र सोललाई इम्पावर गर्छ। हरेक कुरा गर्नुको लागि शक्ति चाहिन्छ र शक्ति भर्ने काम जुन माध्यमबाट हामी गर्छौँ त्यसलाई चाहिँ राजविद्या अथवा राजयोग भनिन्छ। अर्जुनलाई राजविद्याको ज्ञान भएपछि उहाँले महाभारत जित्नुभयो या महाभारतमा पाण्डवहरूको विजय भयो, हो यसलाई भनिन्छ। अर्को भाषामा भन्दाखेरि यसमा बेसिक कुराहरू जस्तो आत्माको 7वटा गुणहरू, सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता, यी आत्माका निजी गुणहरू हुन्। यी सबैजनासँग हुन्छन्। तर हामीले यता ध्यान दियौँ भने चाहिँ हाम्रो शक्ति यतैतिर बन्ने हुन्छ। सोच्न साथै हामी जब सोच्छौँ त्यसपछि हाम्रो मस्तिष्कमा शक्ति उत्पादन हुन थाल्छ, बल भरिन थाल्छ। तर यता नसोचेर 10 विकारकोतिर हाम्रो ध्यान, एटेन्सन गयो भने फेरि काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा, आलस्य र छलकपटतिर ध्यान गयो भने फेरि where your intention goes energy flows, अथवा हाम्रो जहाँ ध्यान जान्छ हाम्रो शक्ति पनि त्यसकै पछि लाग्छ। हेर्नुहोस् त, एकातिर विकारतर्फ नेगेटिभ एनर्जीतर्फ ध्यान गयो भने लाइफ, विचार, बोली, व्यवहार त्यसैतिर जाने हो र पोजिटिभिटीतिर ध्यान दिने हो भने फेरि पोजिटिभिटीतिर जाने हो। पोजिटिभ थिङ्किङ राखेर त्यो कुरालाई एक्सनमा उतार्नको लागि जुन पावर जेनेरेट गरिन्छ त्यो योगलाई भनिन्छ राजयोग।
हजुरले राजयोगको कुरा गर्दै गर्दाखेरि एउटा भन्नुभयो भने चाहिँ तनाव व्यवस्थापन भनेर भन्नुभयो होइन, अर्को चाहिँ आनन्दसँग जीवन बित्छ भनेको सुखीसँग अथवा खुसी भएर जीवन बित्छ भन्नुभयो। अहिले हामीले हेर्ने हो भने विशेष गरी युवा पुस्तामा एकदमै धेरै तनाव छ, धेरै गाह्रो छ। अहिले नयाँ भन्दाखेरि त अझ हामीले जेनजी भन्छौँ, उहाँहरूलाई फोकस भएर कुरा गर्दाखेरि त सानै उमेरबाट नै उहाँहरूलाई धेरै तनाव छ, धेरै कुराहरू छन्। सो हामीले युवा पुस्तालाई फोकस गरेर तनाव व्यवस्थापन गर्नुपर्छ भनेर सिकाउँदै गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ सर, कसरी गर्ने तनाव व्यवस्थापन?
मैले हजुरले यो प्रश्न गर्दै गर्दा धेरै कुराहरू सम्झिन लागेँ। प्रश्न जब उठ्ने बित्तिकै स्ट्रेसको अहिले सबैभन्दा बढी औषधि चाहिँ युवाले होइन, ज्येष्ठ नागरिकहरूले खाइराख्नु भएको छ होइन। हजुरलाई कस्तो लाग्छ भने मेरो विचारमा चाहिँ तनावको औषधि र संसारमा सबैभन्दा बढी बिक्री हुने र मेडिकल साइन्समा र एमबिबिएसको विद्यार्थीहरूसँगको इन्टरेक्सनमा पढाइ पनि अहिले मानिसलाई तनाव छबाटै हुन्छ होला मेरो विचारमा डे वानबाट। यो चाहिँ स्ट्रेसको र जति पनि मानिसहरूलाई अप्ठ्यारो परिरहेको छ, मनलाई हैरानी भइरहेछ, त्यो स्ट्रेसकै कारणले छ। अब मैले हजुरलाई प्रति प्रश्न गरौँ कि हामीले युवाको तनाव व्यवस्थापन गर्ने हो कि हामीले विद्यार्थीहरूलाई युवा अवस्थाभन्दा पहिल्यैदेखि पछि गएपछि स्ट्रेस हुन्छ है, त्यसैले यो डोजहरू लिनुपर्छ भनेर सकारात्मक चिन्तनको शैलीहरू, तरिकाहरू सिकाउने हो। मेरो विचारमा हजुरले यसलाई रोज्नुहुन्छ होला
विद्यार्थीलाई सिकाउने होला,
होइन। अब अहिले यसो गरौँ, हजुरको प्रश्नकै सहमतिमा जाउँ। अहिले हजुरलाई नै सहयोग गर्दै म भन्छु कि युथहरूलाई तनाव छ भने पनि विद्यार्थीलाई सिकाएर पनि भएन, अहिले तनाव भएकोलाई पनि हामीले
जसलाई तनाव छ उसलाई पनि सिकाउनु पर्यो पहिला त।
अब उहाँहरूलाई भन्दाखेरि चाहिँ अहिले स्टुडियोबाट भन्न एकदम सजिलो, फेरि हामी अलिअलि मिनिमम मेकअप गरेर आएका छौँ, बनेर आएका छौँ, सबै तयारी गरेर आएका छौँ, फ्रेम बनाएका छौँ, हामीलाई अलिक सजिलो छ, कम्फर्टेबल पनि छ, एयर कन्डिसन छ, हामी कुरा गरिराख्ने ठाउँ होइन। तर हेरिराख्ने ठाउँमा त्यस्तो नहुन सक्छ फेरि। अनि हेरिराख्ने व्यक्तिलाई पनि कम्फर्टेबल होस् भन्नको लागि चाहिँ हामीले कुनै पनि कुरा सिक्दाखेरि लर्निङमा पनि तिनवटा कुरा छ, लर्न, अनलर्न र रिलर्न। फेरि अब अहिले हामीले सिक्नु के पर्यो भन्दाखेरि तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने सिक्नुपर्नेछ र तनाव लिएकोलाई चाहिँ तनाव नलिने कसरी भन्ने पनि फेरि सिक्नु छ र पुगेन भने फेरि हामीले रिलर्न पनि गर्नु छ। सो त्यसैले यो तिनवटा आयामहरूमध्ये एउटा पहिला हाम्रो बानी राम्रो हुन्छ, हामीले बानी सिक्छौँ, त्यो बानीले काम गर्दैन, अनि नचाहिने बानीलाई हामी छोड्न खोज्छौँ र राम्रो बानी फेरि लिन खोज्छौँ। प्रक्रिया कति जटिल छ हेर्नु न। त्यसले गर्दाखेरि अहिले हामी जो कामकाजी व्यक्तिहरू छौँ, हामीले जुन काम गरिरहेका छौँ, कामलाई प्रेम गऱ्यौँ भने मेरो विचारमा तनाव कम हुन्छ। उदाहरण, म बोल्ने कलामा छु, हजुर एङ्करिङ गर्ने कलामा अहिले हुनुहुन्छ। हजुरको काम न्युज, भ्युज, पर्सपेक्टिभहरूलाई इन्फर्म, एजुकेट र इन्टरटेनिङ तरिकाले पस्किनु र आफू पनि त्यही नसामा अवस्थामा रहनु हजुरको प्रोफेसन र प्यासन होला सायद, अन्दाज गर्छु म। मेरो के हो, बोलेर आफूले बाँचेको जीवन अरूलाई यसरी पनि त हुन्छ नि हजुर। म पनि गाउँमै जन्मेको थिएँ, मेरो पनि राम्रो तलब थिएन, म पनि धेरै ठाउँमा रिजेक्ट भएको छु, म पनि काम गर्दाखेरि तनाव लिएर काम गर्थेँ, मलाई पनि बेसिक कुराहरू पुगेका थिएनन् एक समयमा। सो अहिले त सबै कुराहरू वाह भन्ने भएका छन्। त्यो कसरी भए त भन्ने कुरा त मैले अरूलाई बाँड्ने हो, मैले आफूले पनि नभएको यस्तो हुन सक्छ रे भन्ने कुरा त म त प्रिचर र म टिचर होइन नि, म त कोच हो नि, म त क्यापेसिटी बिल्डिङ गर्ने व्यक्ति हो नि प्रोफेसनल्ली, प्यासन। त्यसैले हामीले जुन कर्म गरिरहेका छौँ, what ever karma is, त्यसमा हामी एकैछिन त आनन्द लिउँ न हजुर। हामीले छानेरै गएका हौँ नि, प्रहरीमा, सेनामा या सशस्त्रमा छौँ भने के कसैले जबरजस्ती मलाई जब गराइदिएको हो र? मेरो चोइस हो। म मोटिभेसनल स्पिकर कसैले बनाएर जबरजस्ती बनेन भने तिमीलाई कारबाही हुन्छ, जेल हाल्छु भनेर मलाई भनेको र कसैले होइन नि त। त्यसैले म आफ्नो रोजाइले बनेको, हजुर आफ्नो रोजाइले बन्नुभएको छ भने रोजाइले बनेको कुरामा कि अर्को कुरा रोज्नुहोस् जुनमा हजुरलाई मस्ती हुन्छ, कि यो कुरामा हुनुहुन्छ भने यसलाई हजुरले इन्जोय गर्नुपर्ने हुन्छ। So time is now, you are in a profession. हजुर जे कर्ममा हुनुहुन्छ, एकजना सिमेन्टीको बोरा फ्याक्ट्रीमा काम गर्दा त्यसको धागो सिलाइसकेपछि सिमेन्टीको बोरा गाडीसम्म या गोदामसम्म लग्ने व्यक्ति चाहिँ फुलको आँखामा फुलै संसार गीत गाउँदै जान सक्ने, अनि पछाडिपट्टि पैसा बक्सामा राखेर एउटा ठाउँबाट अर्को ठाउँमा सार्दै गर्ने कर्मचारी चाहिँ दुखी हुने, टेन्सनमा रहने भने त यो त हाम्रो मानसिक अवस्थामा भर पर्छ, मनको अवस्थामा भर पर्छ। त्यसैले फर्स्ट हामीले जबलाई मन पराउँ अथवा बेस्ट जब, मेरो लागि लायकको जब, म आनन्दित हुने जब कुन छ त्यसलाई हेरौँ। र हामी जो अध्ययन गर्दैछौँ, जोसँग टाइम छ, अध्ययन गर्ने टाइम छ, हामी आनन्दको यात्राको लागि पनि केही न केही त अध्ययन गरौँ न। हजुर, कमाउने सँगसँगै आनन्दले कमाउने पनि हामी कसरी भनेर त्यसको पनि हामी अभ्यास गर्दाखेरि, त्यसो गर्दाखेरि कसो होला। त्यसैले अब औषधि त अरूले खाइराख्नु भएको छ भनेर भने मैले होइन, प्रेसरको औषधि, यसको औषधि, तर धेरै प्रेसर त अहिले युवाकालका व्यक्तित्वहरूलाई हुन्छ, कामकाजी व्यक्तिहरूलाई छ। र त्यसको कारण चाहिँ कामलाई, आफ्नो कामलाई मन पराउनु पर्छ। हामीले भन्छौँ कहिलेकाहीँ अङ्ग्रेजीमा grass is always greener in other side, अथवा उतापट्टि चाहिँ जे होस् बगैँचा अझ सुन्दर छ अथवा उनको कामहरू राम्रो छ भन्ने जुन कसै कसैको भनाइ हुन्छ, त्यसले चाहिँ हामीलाई, मलाई लाग्छ, तनाव दिन्छ। म जुन काममा, पेसामा, कर्ममा छु यसमा आनन्दित छु, तर मेरो नेक्स्ट स्टेप चाहिँ म यतातिर जान खोजिरहेको छु भन्यो भने कामकाजीलाई अलि सजिलो होला कि। मैले हजुरको कम्प्लिट एन्सर त दिन सकिरहेको छैन, अहिले पनि शब्दहरू मैले भेटिरहेको छैन, तर हामीहरूले हरेकले सिक्न चाहिँ सक्छौँ, कुनै पनि उमेरको व्यक्तिले सिक्न चाहिँ सक्नुहुन्छ। त्यसको एउटा उदाहरण चाहिँ 92 वर्ष भएको एकजना व्यक्ति डुङ्गामा बसिराख्नु भएको थियो नेपालकै कुनै एउटा तालको बिचमा, अनि अर्को जवान व्यक्तिहरूको डुङ्गा त्यहाँबाट पास भइराखेको थियो। त्यो व्यक्ति चाहिँ खुसी भएर केही कुरा सुनेर लेखिराख्नु भएको थियो। अनि त्यो जवान व्यक्तिहरूले हेर्दाखेरि चाहिँ उहाँको चाहिँ चाइनिज अक्षर, भाषा, त्यसको सिकाइ उहाँ सिकिराख्नु भएको थियो। शब्दहरू हेर्दै हुनुहुन्थ्यो, नयाँ कुराहरू रचना गर्दै हुनुहुन्थ्यो, तर भाषा चाहिँ थियो चाइनिज। सोध्नुभयो के गर्दै हुनुहुन्छ, उहाँले भन्नुभयो म चाइनिज भाषा सिक्दैछु, किन चाइनामा मेरा साथीहरू छन्, म चाइनिज भाषामा उहाँलाई चिठी लेख्न चाहन्छु, टाइप गर्न चाहन्छु, मेसेज पठाउन चाहन्छु। अनि कति वर्षको हुनुभयो? अहिले 92को भएँ। अनि मर्नुहुन्न तपाईँ? त्यो त जवानहरूले विचार गर्ने कुरा हो, मैले त एक्सप्लोर गर्ने बारेमा विचार गरिराखेको छु। I am enjoying my life, I am not thinking about my end of or death.
Wonderful. हामी के काममा छौँ त्यसलाई प्रेम गर्न सक्यौँ अथवा प्रेम गरेको काम आफूलाई मनपर्ने, आफूलाई रमाइलो लाग्ने, मस्ती हुने काम गऱ्यो भने तनाव कम हुन्छ भनेर हजुरले भन्नुभयो।
एक दुईचोटि त भनिदियो मेरो काममा म आनन्दित छु भनेर।
मेरो काममा म आनन्दित छु,
अगाडिको व्यक्तिलाई भनौँ, घर परिवारको व्यक्तिलाई भनौँ होइन, अथवा कहिलेकाहीँ हामी जस्तो स्टुडियोमा आयो भने हात उठाएर भनौँ मेरो काममा म एकदम आनन्दित छु भनेर। यस्तो फोटो पनि पोस्ट गरिदिउँ, मिडियाहरूमा पनि भनौँ, कति हुन्छ होला।
मेरो काममा म आनन्दित छु।
हामीले यो धेरै सुन्यौँ नि काममा आनन्द छैन भनेर। सुन्दा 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 गरेपछि अनि कस्तो हुन्छ, सुनेपछि मेरो पनि भाव त्यस्तो हुन्छ। अनि हामीले सुन्छौँ अमेरिकामा पनि यति पर्सेन्ट मात्रै काममा खुसी छन्, नेपालमा पनि कामकाजी मान्छेहरू एकदम खुसी छैनन् भन्ने हामी सुन्छौँ नि। के हामी यो जिन्दगीमा यस्तै समाचार सुन्नको लागि आएका हौँ त?
हजुरको यो प्रश्नसँगै म अर्को प्रश्न जोड्छु। अझै अहिले जुन आनन्द महसुस गरिराख्नु भएको छ अथवा जुन समयदेखि चाहिँ म एकदमै आनन्दित महसुस गर्न थालेँ भन्नुभएको छ, अहिले ग्लोबली तपाईँलाई चाहिँ उहाँसँग बस्दाखेरि कस्तो आनन्द आउँछ, उहाँले कस्तो राम्रो कुरा गर्नुहुन्छ भनेर भन्नुहुन्छ, त्यो आनन्दित बनाउनको लागि एउटा लिडर हुनको लागि चाहिँ तपाईँले के के गर्नु पर्यो अनि तपाईँको बाल्यकालमा के के कुराहरू थिए जसले चाहिँ आज सम्झिँदाखेरि एज अ लिडर म आनन्दित छु भन्न सकिराख्नु भएको छ हजुरले?
बाल्यकाल भनेपछि म एक्चुली बाल्यकालमै जान्छु। सायद मलाई लाग्छ म 5 या 6 वर्षको थिएँ होला। मेरा परिवारका सदस्यहरू चाहिँ कोदो रोपिराख्नु भएको थियो। त्यो चाहिँ ओखलढुङ्गाको ठुला छापको खन्या खर्कको पुसर घरतिर, त्यो चारखुको नजिक, अब त्यतातिर लोकेसन थाहा हुनेहरूलाई हुन्छ, लेट्स चाहिँ ओखलढुङ्गा।
ओके।
अहिले साउन भदौतिरको महिना छ या कोदो रोप्ने समय छ। अरू व्यक्तिहरू चाहिँ त्यसमा कोदो रोपिराख्नु भएको छ, कोदोको एउटा सानो बिउलाई सारिराख्नु भएको छ। म चाहिँ रुखमा बसेको छु, काँक्रो खाएको छु, हातमा काँक्रो छ। म चाहिँ भन्दैछु कर्म गर्नुहोस् तर खुसी भएर।
म कर्म गरिरहेको छैन फेरि। अनि म त्यहाँ बकैनाको रुखमा बसेर मेरा परिवारका सदस्यहरूलाई म भन्दैछु, कर्म गर्नुहोस्, आरामले सक्नुहोस्, कुनै हतार छैन कोदो रोप्नलाई, सक्नुहोला, खाजा तयार हुँदै पनि छ। म ठुलो भइसकेपछि सायद मैले राम्रो घोडा गाडी लिन्छु, म यात्रा गर्छु, अरूलाई पनि त्यसमा राखेर यात्रा गराउँछु, जीवन आनन्दको हुनेछ भनेर म त्यो बकैनाको रुखमा बसेर गफ गरिरहेको थिएँ। मेरो उमेर चाहिँ 5-6 वर्षको थियो। अलिअलि त सम्झना गर्छु, अरू कुराहरू चाहिँ आमा बुवाले सम्झना गराइदिनुहुन्छ। अहिले आमा बुवा पोखरामा हुनुहुन्छ, म चाहिँ माइलो छोरा हुँ। त्यसपछि एक कक्षामा नै नतिजा भने जस्तो नआएपछि म दुई कक्षामा क्लास जम्प गर्नको लागि र पढाइलाई सजिलो होला भनेर मामा टिचर हुनुहुन्थ्यो, म अनि ज्यामिरे गएँ, ओखलढुङ्गाकै मामा घर, हजुर ओखलढुङ्गाकै ज्यामिरेमा गएँ।
ओखलढुङ्गामै हो।
अनि ज्यामिरेमा चाहिँ मामा टिचर हुनुहुन्थ्यो, स्कुल अलि नजिक थियो पहिला खनेखर्कको भन्दा। त्यहाँ पनि धेरै व्यक्तिहरूले एकदम चतुर्दशीमा म सायद जन्म भएको थियो मेरो, माघको चतुर्दशीमा। अनि टाउकोमा दुईवटा त्यो गोलो घुमेको, त्यसको नाम मैले अहिले ठ्याक्क, हजुर त्यस्तो।
चक्र
अनि यो चाहिँ चक्रवर्ती हुन्छ अथवा यो चक्कर लगाउनेवाला, घुम्नेवाला हुन्छ भनेर। तर गाउँको नाम मेरो भोजराज थियो। अनि तर पछि आएपछि अहिले त मेरो नाम पनि अब त्यसपछि पछि काठमाडौँमा आएपछि एसई दिने बेलामा नाम परिवर्तन गरेर फर्मल नाम त त्यसरी जाति रमन गरेर, अनि त्यसपछि अब बोलाउने नाम त रमण भयो मेरो। अनि यतापट्टि चक्कर पनि भएको, अनि चक्र लाउने पनि, अनि त्यसपछि नाम पनि रमण भनेपछि अनि मेरो निरन्तर भ्रमण पनि भयो। सो त्यहाँ ज्यामिरेमा पनि मावलामा पनि बस्दाखेरि पनि उहाँहरूले कस्तो किसिमको यो सधैँ हँसिलो भइराख्ने एउटा एक्स्ट्रा एनर्जी भएको जस्तो व्यक्तित्व भनेर मलाई भन्नुहुन्थ्यो। कहिलेकाहीँ गाउँले भाषामा भन्दाखेरि अलि छुचो छुचो पनि हो कि, कन्फ्युज चाहिँ थियो उहाँहरूलाई। स्मार्ट भन्न त उहाँहरूले जान्नु भएन यो एक्स्ट्रा स्मार्ट छ भनेर, तर त्यसलाई अलि छुचो छुचो हो कि, अलि बोल्नुपर्ने गाउनुपर्ने। म सानो दुई कक्षा पढ्दाखेरि नै गाउने, नाच्ने, यसो अलिअलि बोल्ने त्यस्तोहरू गर्ने, साथीहरू सङ्गठन गर्ने त्यस्तो चाहिँ थियो गाउँबाट। र म जब 12 वर्षको उमेरमा फेरि म काठमाडौँ आएँ, काठमाडौँ आएर म निरन्तर पढ्न थालेँ। त्यसपछि मैले निरन्तर साना बाल क्लबहरूमा, सङ्गठनहरूमा सेवा दिन थालेँ। कैयौँ संस्थाहरूमा मैले काम गरेँ। उदाहरणको लागि हाम्रो तेम्बा छिरी शेर्पा जो सगरमाथा चढ्नु भएको छ, कान्छो आरोहीको रूपमा उहाँसँग साथ लिएर हामीले पछि लियो क्लबहरूमा काम गऱ्यौँ। लियो क्लब भनेको युथ क्लबहरूमा नोदन क्लबको स्थापना गरेर त्यसलाई हामीले अगाडि बढायौँ। अनि त्यसै गरेर विश्व साइकल यात्री पुष्कर शाह, व्याकुल माइला, यी चर्चित नामहरूलाई, अब आफू चर्चित नभए पनि चर्चित व्यक्तिहरूलाई साथमा लियो भने चाहिँ म पो आगो होइन त, तर कोइलाको सङ्गत गऱ्यो भने म पनि अलिकति
झिल्को भन्छु, कोइला र झिल्को भनेर।
बालक्रममा त्यो थियो। अब हजुरले सोधेको प्रश्नको पछिल्लो भागमा चाहिँ एउटा पङ्खाले चाहिँ हावा फाल्छ र त्यसको प्रभाव त हुन्छ नै। अहिले हाम्रो कक्षामा पनि शीतल हावा आइरहेको छ किनभने उसको प्रभाव हो। त्यस्तै कोही व्यक्तिको साथमा रहँदाखेरि उसको व्यक्तित्वको प्रभाव हामीमा पर्छ। त्यो कसरी हुन्छ त भन्दाखेरि जसरी एउटा मोडियमले विफीको नेटवर्कलाई कतिको विक छ, कतिको कति त्यो आइरहेको छ, कति स्पिडले कति भोल्युममा आइरहेको छ, त्यो त उसकोमा भर पर्छ। तर हामीहरू पनि एउटा व्यक्तित्व भएको व्यक्तिसँग बस्दाखेरि या कसैले मसँग बस्दाखेरि रमनजीलाई भेट्दाखेरि या देख्दाखेरि आनन्द हुन्छ या तपाईँ आएपछि खुसी आउँछ भन्नुको कारण चाहिँ मलाई लाग्छ मेरो विचार र मैले जुन कुराको अभ्यास गरेको छु, मेरो बानी र मेरो जुन एउटा बुद्धिको ठम्याइ छ या जस्तो प्रकारको मैले निर्णय गरेको छु त्यसको कारणले होला जस्तो लाग्छ। समग्रमा एकजना व्यक्तिको विचार, जीवनशैली र उसले समाजमा दिएको योगदानको आधारमा त्यो व्यक्तिको प्रभाव पर्छ जस्तो लाग्छ। हजुर,
हामी तपाईँले कुरा गर्दै गर्दाखेरि चाहिँ मसँग यस्ता खालका व्यक्तिहरू हुनुहुन्थ्यो वरिपरि भन्नुभयो। हामी सबैजनाले चाहिँ हामी भन्छौँ अथवा म भन्छौँ होइन, मेरो भन्छौँ। हामीले जस्तो अघि भन्दा तपाईँको बाल्यकाल कस्तो थियो भन्यो मैले, अथवा मैले भन्दाखेरि मेरो काम भन्छु, मेरो साथी, मेरो घर अथवा मेरो गाडी भन्छु होला। तपाईँले भन्नुहुन्छ भने हामी सबैजना मेरो भन्छौँ, तर मेरो भन्ने केही नै हुँदैन, म भन्नुहुन्छ। तपाईँले मलाई डिफाइन गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ? म भनेको चाहिँ के हो वास्तवमा?
देखिने चाहिँ मेरो भयो। अहिलेको लागि मैले लगाएको ढाका टोपी मेरो ढाका टोपी भयो। यो त ढाकाबाट बनेको, कहीँबाट ल्याएको, मैले यसलाई एडप्ट मात्र गरेको, कपडा पनि मेरो भयो।
मैले लगाएको पनि मेरो भयो, अब छाला पनि मेरो भयो, नाक पनि मेरो भयो। त्यसै गरेर मेरो शरीर भन्छु नि मैले, सो भित्रको एनर्जी चाहिँ म, बाँकी चाहिँ अब हजुरलाई अहिले अनुहार हेरेर भन्ने हो भने हजुरले सानो टिका लाउनु भएको थियो, एकदम हिसी परेको राम्रो छ। त्यो टिकाको प्रतीक चाहिँ त्यसको ठिक 3 इन्च पछाडि आत्मा बस्दछ। तर अङ्ग्रेजीमा हाइपोथेलेमस, थेलेमस, पिट्युटरी ग्ल्यान्ड या पिनाल ग्ल्यान्ड भनेर भनिन्छ। मैले हजुरलाई ममिता भनेर सम्बोधन गरे पनि ममिता चाहिँ शरीरको नाम हो, त्यो केही दिनपछि राखिदिएको थियो या बाल्यकालमा एउटा नाम राखिदिएको थियो, बोलाउने नाम हजुरको अर्को होला। इनकेस हजुरको मृत्यु भएपछि या भएको बेलामा चाहिँ के भनिन्छ भने ममिता चाहिँ जानुभयो भनेर भनिन्छ। त्यो ममिताको त शरीर त यहीँ छ, जानुभएको के हो भने त्यो आत्मा चाहिँ यो शरीरबाट निस्केर अब अर्को यात्रामा जानुभयो। शरीर भेहिकल, हजुरको गाडी, हजुर त्यसको ड्राइभर, एनर्जी। हरेक कुरालाई एनर्जीले ड्राइभ गर्छ। एभ्रिथिङ is बाहिरपट्टिको फिजिकल एनर्जी र स्पिरिचुअल एनर्जी, बडीलाई चलाउनेवाला एनर्जीलाई आत्मा भनेर भनिन्छ। म आत्मा, यो मेरो शरीर।
वन्डरफुल। म, मेरो आत्मा, मेरो भनेको मेरो शरीर, यसरी बुझ्दा भयो होइन? जो भौतिक चिजहरू मेरो भयो, म भनेको आत्मा हो।
म आत्मा यो शरीर मार्फत यात्रामा छु।
हजुर एकदम स्पिरिचुअल हुनुहुन्छ। अहिले पनि हामीले कुराहरू गर्दाखेरि चाहिँ अध्यात्मलाई जोडेर कुराकानी गरिरहेछौँ। हामीले अघिदेखि नै ऊर्जा, एनर्जी, सोलको कुरा गर्दैछौँ। एउटा राम्रो लिडर बन्नको लागि सर अध्यात्मले कसरी चाहिँ मद्दत गर्छ अनि अध्यात्मको महत्त्व चाहिँ के छ?
लिडर भनेको त धेरै प्रकारको हुन्छ, तर अहिले हजुरले मलाई सोध्नु भएन कस्तो लिडर भनेर। जस्तो business leader, social leader, political leader.
हरेक खालको लिडर हुनलाई अध्यात्मले कसरी सहयोग गर्छ राम्रो लिडर हुनलाई?
म त्यसैको म एन्सर हजुरलाई दिँदैछु। त्यसैले लिडर भनेको वास्तवमा को हो भन्दाखेरि जसले आफ्नो क्षेत्रलाई लिडरसिप दिइरहेको छ। लिडर लिडरसिप लिने व्यक्ति र लिडरसिप उसको जब, प्रोफेसन, राइट? सो आध्यात्मले कसरी मद्दत गर्छ भन्दाखेरि आध्यात्म भनेकै आफ्नो स्वयंको बारेमा आफ्नो चिन्तन गरेर आफ्नो शक्तिलाई बढाएकोलाई भनिन्छ। शक्ति के के छन् त? 8वटा शक्तिहरू छन्। हजुरले महाअष्टमी सुन्नु पनि भएको छ र मनाउनु पनि हुन्छ। अष्टमीमा दुर्गाको पूजा हुन्छ, 8वटा हातहरू देखाइन्छ। हातहरू भनेको सहयोगको प्रतीक हो। हजुरले शक्ति बढाएपछि त्यो शक्तिको सहयोगले हजुरले विजय प्राप्त गर्ने हो। अहिले हामी मानिसहरूलाई देख्छौँ शक्तिविहीन अवस्थामा छन्, शक्ति नै छैन, क्षमता नै छैन। हो, आर्थिक शक्ति बढाउनको लागि मानिसहरूले अलिअलि चासो दिएका छन्, तर आध्यात्मिक शक्ति बढाउनको लागि मान्छेले ध्यानै पुर्याएका छैनन्। शारीरिक बल बढाउनको लागि मान्छेले डाइट खाएका छन्, जिम गरेका छन्, वाकिङ गरेका छन्, व्यायाम गरेका छन्, तर ब्रेनको बल बढाउनको लागि र मनको बल बढाउनको लागि, मनोबल बढाउनको लागि, बुद्धिको बल बढाउनको लागि र आत्माको बल बढाउनको लागि हामीले त्यतातर्फ ध्यान पुर्याउन सकेका छैनौँ, कम पुर्याइरहेका छौँ। त्यसैले एउटा व्यक्ति आध्यात्मिक शक्तिले उहाँको लिडरसिपमा कसरी असर गर्छ भने leader is a he who knows the way, shows the way and does the way. अर्थात् लिडरलाई जसलाई थाहा पनि छ what is going on, टाइमको गेम हगि। अब कसैलाई क्रिकेट मनपर्छ, खेल्नुहुन्छ भने क्रिकेटमा चासो पनि हुन्छ, तर बिचरा कहिले क्रिकेट हेरेको छैन, चासो पनि छैन भने त्यो व्यक्तिलाई केही ओभर अथवा केही बल फ्याँकुन्जेलसम्म, केही ब्याट घुमाउन्जेलसम्म, केही समय फिल्डिङ गरुन्जेलसम्म पनि उहाँलाई पटक्कै राम्रो लाग्दैन। के भएको छ? यत्रो ठुलो घेरा छ, 22 जना खेलाडी छन्, त्यसमध्ये पनि अहिलेको लागि क्रिजमा हामीले 13 जना छौँ, 2 जना दौडिनेवाला र 11 जना अर्को टिमको खेलाडीहरू, 13 जना बसेर खेलिरहेछन्। त्यत्रो ठुलो मैदान छ र एउटाले बल फ्याँकेको छ, अर्कोले ब्याट हानेको छ, कहिलेकाहीँ छुएको छ, लागेको छ, प्रहार गरेको छ, अरू बेलामा त्यत्तिकै छोडिदिएको छ। एकदम बोरिङ भयो। त्यस्तै लिडरको लागि चाहिँ यो संसारको खेल, जसलाई हामी आध्यात्मिक हिसाबले ड्रामा अथवा धार्मिक हिसाबले लीला भनेर भन्छौँ, सो यसको बारेमा थाहा हुनु धेरै धेरै जरुरी छ। बाई the way, लिडरलाई यो थाहा हुनु जरुरी छ हामीहरू एक्टर छौँ र प्रिन्सिपल र सुप्रिम एक्टर र डिरेक्टर कोही न कोही छ। अब जो हिरोको डाइरेक्टरसँग राम्रो सम्बन्ध छ, उसको रोल उसले धेरै पटक पाउँछ। धेरैजसो एक्टर अनि सुपरस्टारहरूको डिरेक्टरहरूसँग एकदम राम्रो भेट चिन जानुहुन्छ। आध्यात्मिक लिडरहरूले पनि विशेष गरेर त्यो सुप्रिम एक्टरलाई र सुप्रिम डिरेक्टरलाई चिनेका हुन्छन्। त्यसैले उहाँहरूले नोज the way थाहा पाउनुभयो भने अथवा थाहा जानकारी लिनुभयो भने उहाँको गेमलाई धेरै राम्रो सोज the way, अब थाहा पाइसकेपछि यस्तो रहेछ भनेर बताउनुहुन्छ र आफू पनि त्यसरी नै गर्नुहुन्छ भनेपछि उहाँलाई हेरेर अरूले पनि सिक्छन् नि। किनभने सिकाउनेवाला व्यक्तिहरूलाई पहिला पहिला भनेर सिकाइन्थ्यो भने अब अहिले गरेर सिकाउनु पर्ने बेला छ। सो बोलेको भन्दा गरेर सिकाएको धेरै राम्रो। गान्धीलाई कसैले सोध्नुभयो प्रश्न, हजुरको जीवनको सन्देश के हो भनेर। गान्धीले भन्नुभयो, मेरो जीवन र मेरो जीवनको कर्म नै मेरो सन्देश हो, मेरो छुट्टै कुनै सन्देश छैन भनेर भन्नु। त्यसैले लिडरसिपमा रहने या लिडरसिपको इच्छा राख्ने या लिडरसिपमा भएका व्यक्तिहरूलाई आध्यात्मिक ज्ञानले धेरै ठुलो सहयोग गर्छ। अहिले हाम्रो लिडरसिपमा हरेक प्रकारको लिडरसिपमा कमी कमजोरी देखिएको छ भने आध्यात्मिकताको कमी कमजोरी देखिएको छ। यसले हामीलाई धेरै नै मद्दत गर्छ।
त्यही त हजुरले भन्दाखेरि चाहिँ अघि पनि भन्नुभयो जस्तै अध्यात्ममा लाग्दा अथवा आफूलाई बुझ्दाखेरि तनाव व्यवस्थापन अथवा आफूले बोल्ने कुरा, खाने कुरा अनि आफूले कसरी भेट्ने कुरा, सबै चिजहरूले चाहिँ हाम्रो कर्मसँग जोडिएर आउँछ र राम्रो कर्म गरे पछाडि चाहिँ हामी राम्रो लिडर बन्छौँ। अध्यात्मले चाहिँ कर्म राम्रो बनाउँछ अनि कर्म राम्रो भएपछि हामी राम्रो लिडर बन्छौँ अथवा राम्रो नेतृत्व गर्न सक्छौँ भनेर भन्नुभयो। हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ यी सबै कुराहरू फेरि हाम्रो मन र मस्तिष्कसँग जोडिएर आउँछ भनिन्छ। हजुरले त मन र मस्तिष्कको पनि कुरा गर्नुहुन्छ, हजुरले ब्रेन इम्पावरमेन्टको कुरा गर्नुहुन्छ। कसरी चाहिँ आफ्नो ब्रेनलाई इम्पावर गर्ने सर?
आफ्नो ब्रेन लागि
हजुर, आफ्नो ब्रेनलाई इम्पावर कसरी गर्ने?
एउटा राम्रो ठट्यौली हजुरलाई भन्छु है, अनि हजुर मुस्कुराउनुहुन्छ अनि हामी अगाडि बढौँला। एकजना व्यक्तिले आफ्नो ब्रेनलाई ब्रेन जस्तै भएको खानेकुरा ओखरको बारेमा सुन्नुभएछ। ओखर खायो भने ब्रेनको एकदम इम्पावर हुन्छ भनेर, मेमोरी एकदम राम्रो हुन्छ भनेर। उहाँलाई लाग्थ्यो आफ्नो मेमोरी ठिकै छ तर म राम्रो बनाउँछु भनेर। उहाँले ल्याएर 4-5 दिनसम्म बिहान दिउँसो बेलुका एउटा ओखरको सेड्युल बनाउनु भएछ र खानुभएछ र एक दिन चाहिँ आफ्नो श्रीमतीलाई भन्नुभएछ, एक्सक्युज मी, एकचोटि मेरो ओखर खाने टाइम कुन बेला हो, हजुरले मलाई रिमाइन्ड गराइदिनु है भनेर भन्नुभएछ।
हजुर।
अब ब्रेनको इम्पावरमेन्ट गर्ने भनेर ओखर खाइराख्नु भएको छ, तर ओखर खाने टाइमै बिर्सिनु भएछ कि मेमोरीलाई राम्रो गर्ने भनेर ओखर खाएको झन् पहिलाको भन्दा कमजोर जस्तो भएछ। त्यसैले ब्रेन भनेको चाहिँ फिजिकल र एउटा सिस्टम हो। ब्रेनलाई पनि इम्पावर गर्ने केही हाम्रा भित्रको इन्टरनल सिस्टमहरू छन्। साइन्सले यही भन्छ। ब्रेनको बनावट हामीले हेर्ने हो भने न्युरोन्सहरूले ब्रेनलाई घेरेर राखेको र ब्रेनमा सबैभन्दा धेरै न्युरोन्स नसाहरू रहन्छन् र हाम्रो शरीरको रगतमध्ये सबभन्दा मलाई लाग्छ 24% अफ the blood ब्रेनले कन्ज्युम गर्छ अथवा त्यसको काममा आउँछ। र हामी लामो समय उभिराख्दाखेरि ब्रेनमा रगतकै कमी भएको कारणले मान्छे अलि तिरिमिरी पनि हुने गर्छ। यस्तो बेलामा चाहिँ ब्रेनलाई इम्पावरमेन्ट गर्नको लागि चाहिँ ब्रेनलाई हामीले काममा ल्याउनु पर्ने हुन्छ, ब्रेनलाई च्यालेन्ज गर्नुपर्ने हुन्छ। जुन हामीले हेबिट र एउटा हामीले चाहिँ कम्फर्ट जोनमा हामी जुन बसिरहेका हुन्छौँ त्यसलाई हामीले ट्रिगर गर्ने हो भने चाहिँ ब्रेनको इम्पावरमेन्ट हुन्छ। उदाहरणका लागि म पहिला अस्पतालमा गएर चिकित्सकहरूसँग कुरा गर्न डराउँथेँ। विज्ञान मेरो एकदमै राम्रो थियो, तर 8 कक्षामा पनि एउटा चिनी पानीमा कसरी घुल्छ भन्ने प्रश्नको उत्तर मैले लुई लुई घुल्छ भनेर लेख्थेँ।
लुई लुई हुन्छ।
फेरि अर्को लाइनमा मैले लेख्थेँ, त्यति त उत्तर त छोटो भयो, चम्चाले चलायो भने चाँडै घुल्छ भनेर। सायद विज्ञानको शिक्षक त त्यतिखेर धेरै हाँस्नुभयो होला मेरो उत्तर सुनेर, किनभने त्यसमा लेखिनुपर्ने त खास मोलिक्युलहरू बिस्तारो डिजल्भ हुँदै जान्छन् अथवा त्यस्तै केही लेख्नुपर्ने हुन्थ्यो होला। तर डाक्टर भगवान कोइरालाले, डाक्टर सन्दुक रुइतले आँखा अस्पतालमा या टिचिङ अस्पतालमा मलाई बोलाउनु भयो, या मैले अरू व्यक्तिहरूलाई पनि या अरू व्यक्तिहरूले पनि अरू चिकित्सकहरूले पनि मलाई बोलाएर अलिकति यी व्यक्तिहरू जसको हामीले आँखाको अपरेसन गरेका छौँ या आँखाको अपरेसन गर्ने चिकित्सकहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले आफ्नो प्रोफेसन सँगसँगै मानिसहरूसँग मुस्कुराएर बोल्नुपर्छ, उहाँलाई टच गर्नुपर्छ, कुराकानी गर्नुपर्छ भन्ने कुरा पनि हजुरले गरिदिनुहोस् भन्नुभयो भने मलाई के लाग्यो भने साइन्स इम्पोर्टेन्ट कुरा हो, तर लाइफ साइन्स त्योभन्दा पनि माथिको कुरा हो।
त्यसैले अहिले छ ब्रेनलाई कसरी इम्पावर गर्ने भन्दाखेरि आफूले गरिरहेको कुराहरूलाई अझ च्यालेन्ज गर्ने, अझ त्यसलाई बढाउने अथवा कम्फर्ट जोनबाट बाहिर जाने। हामी कहिलेकाहीँ के भनिदिन्छौँ, बाहिर जाडो छ भनेर भन्छौँ। जाडोमै त मजा आउँछ, कपडाहरू बनेका छन् न्याना कपडा। अहिले जाडो छैन, अहिले जाडो बनाउनु पर्ने वातावरण छ। त्यसैले अहिलेको समय पनि कति राम्रो छ, पातुलो न्यानो शीतल कपडाहरू हामी लाउँछौँ। तर जाडो महिना मलाई धेरै राम्रो लाग्छ, भएको कपडाहरू पनि देखाउने समय आउँछ। मजाले कपडाहरू लगाउने, टोपी लगाउने, पन्जा लगाउने, त्यो बेलामा हो, अलि मोटो जुत्ता लगाउने, कफी पिउने, अब what ever. So त्यो बेलामा पनि राम्रो लाग्छ मलाई, सबै समय राम्रो लाग्छ। तर हामीले चाहिँ एक्सप्लोर गर्ने व्यक्तिहरूले चाहिँ कुनै पनि कुरालाई गाह्रो छ, अप्ठ्यारो छ, साह्रो छ नभनिकन हामीले चाहिँ एकदम ठिक छ, यसलाई अझ बढाउनु पर्छ भन्यो भने ब्रेनको पावर बढ्छ। ब्रेनको पावर बढाउनको लागि चाहिँ हामीले माइन्डको पावर बढाउनुपर्छ। माइन्ड चाहिँ इन्भिजिबल छ, ब्रेन चाहिँ भिजिबल छ। हामीले ब्रेनको पावर बढाउनको लागि चाहिँ माइन्डको पावर बढाउनुपर्छ। माइन्डको पावर बढाउनको लागि चाहिँ हाम्रो दुईवटा सर्टकटमा उपायहरू छ। एउटा चाहिँ कन्टिन्यू पोजिटिभ, प्रोएक्टिभ र सल्युसन थिङ्किङ। कन्टिन्यू रूपमा प्रब्लमको कुरा गर्ने होइन, यसको समाधान के हुन्छ भनेर समाधानमा काम गर्ने, अभ्यास गरेर हेर्ने, फेल भए पनि ट्राई चाहिँ गरेर हेर्ने। फेल हुनु धेरै राम्रो कुरा हो, तर ट्राई नगर्नु धेरै नराम्रो कुरा हो। यसो गऱ्यो भनेदेखि माइन्डको पावर बढ्यो, माइन्डको पावर बढेपछि ब्रेनको पावर पनि बढ्यो। दोस्रो कुरा, शरीरको लागि हामीले भोजन लिँदाखेरि मनको बारेमा पनि भनेको छ, जस्तो खानुहुन्छ अन्न त्यस्तै हुन्छ मन र निस्किन्छ मुखबाट भन्न। भनेपछि अब हामीले खानेकुराले भर पर्ने भयो कि मनको अवस्था कस्तो बनाउने भनेर सकारात्मक सोच र हामीले खाने भोजनले हाम्रो मनलाई असर गर्ने भएको हुनाले यो दुईवटा कुराहरूलाई हामीले प्राथमिकता दियौँ भनेदेखि जब मनको पावर बढ्छ र हामीले आफ्नो जबलाई अलिकति एक्सप्लोर गर्छौँ, त्यसपछि ब्रेनको पावर पनि बढ्छ भन्ने मेरो बिलिभ हो। हजुर,
हजुरले कुरा गर्दै गर्दाखेरि चाहिँ कति धेरै चिजहरू चाहिँ सबै सोचसँग, विचारसँग अनि व्यवहारसँग जोडिएको कुराहरू गरिराखेका छौँ हामीले। यसबाहेक तपाईँले अर्को एउटा के भन्नुहुन्छ भने हामी चाहिँ हाम्रो पूर्वजन्मको कुराहरू लिएर बस्छौँ अथवा पूर्वजन्ममा गरेको कर्मको आधारमा हाम्रो आज निर्धारण हुन्छ। पूर्वजन्म भनेको चाहिँ हिजो पनि पूर्वजन्म हो, प्रत्येक दिन नयाँ जन्म हुन्छ भनेर भन्नुहुन्छ। अनि फेरि अर्को भन्नुहुन्छ धर्मको कुरा गर्ने एक ठाउँमा छ, फेरि धर्म भनेकै कर्म हो भनेर भन्नुहुन्छ। कसरी सरी हो, कसरी पूर्वजन्म अथवा हिजो गरेको कर्मले आज निर्धारण हुन्छ अथवा हाम्रो धर्म नै कर्म हो भनेर धेरैजनाले धर्म भनेपछि चाहिँ हामीले गर्ने एउटा, जस्तै मानौ म हिन्दू अथवा तपाईँ इसाई हो भने इसाई इसाईवाला हिन्दू हिन्दूवाला सोच्नुहुन्छ। कसरी धर्मले कर्म निर्धारण हुन्छ र कर्मले धर्म निर्धारण हुन्छ?
अब यो धेरै दिनको कन्भर्सेसन चाहिने प्रश्न हजुरले उठाउनु भएको छ। यसको सर्टमा चाहिँ जो व्यक्तिले जे काम गर्दैछ अनेस्टली आफूलाई खुसीमा राखेर अरूलाई खुसी प्रदान गरेर गर्छ भने त्यो सबभन्दा ठुलो धर्म हो। अब हिजो गरेको कर्मले आज हजुरलाई कसरी असर गर्छ भने हिजो 5जना व्यक्तिलाई हजुरले खुसी दिनुभएको छ, काम राम्रोसँग गर्नुभएको छ, शरीरको लागि राम्रो भोजन ग्रहण गरेर मस्त निदाउनु भएको छ भने आजको दिन हजुरको कस्तो हुन्छ र त्यसैको विपरीत 3जना व्यक्तिलाई हिजो दुःख दिनुभएको छ, गाली गर्नुभएको छ सोसल मिडियामा र राति हजुर सुत्न सक्नु भएको छैन र भोजन हजुरले हिजो राम्रो लिनु भएन, जे भोजन लिनुभयो त्यसले हजुरको शरीरलाई अप्ठ्यारो गर्यो भने आजको दिनचर्या कस्तो हुन्छ। त्यस्तै हाम्रो शरीर त छुट्छ पूर्वजन्ममा या अघिल्लो जन्ममा, तर आत्मा त अजर अविनाशी छ। अजर यो कहिले पनि मर्दैन, अविनाशी यो नाश हुँदैन, त्यो कन्टिन्यू आउँछ। आत्मा जब कन्टिन्यू अगाडि जान्छ भनेपछि त्यसले क्यारी अन अकाउन्टहरू पनि लिएर जान्छ, क्यारी फरवर्ड गर्छ उसले। हजुरले गरेका र आध्यात्मिक हिसाबले इम्पावरमेन्ट गरेका कुराहरू चाहिँ कन्टिन्यू जान्छन्, तर हजुरले फिजिकल रूपमा एक्सपोज गरेका कुराहरू र एडप्ट गरेका कुराहरू चाहिँ त्यो फेरि छुट्छन्। इक्जाम्पलको लागि मैले सिए पास गरेको थिएँ पास्ट लाइफमा भने चाहिँ मैले यो लाइफमा आएपछि पुरानो सिएको सर्टिफिकेटले मलाई काम गर्दैन, तर मैले पास्ट लाइफमा सेल्फ रियलाइज गरेको छु भने चाहिँ सेल्फ रियलाइज चाहिँ फेरि कन्टिन्यू हुन्छ। यसरी पूर्वजन्ममा गरेको कर्मले हजुरलाई र या हिजो गरेको कर्मले हजुरलाई आज मद्दत गर्छ। धर्म भनेको खुसीमा रहने, आफ्नो कर्म खुसी साथ गर्ने र सकिन्छ भने अरूलाई खुसी बाँड्नु धर्म हो। दुखी हुनु, अरूलाई दुःख दिनु र अरूलाई भन्दा बढी आफूलाई दुःख दिनु र आफ्नो हत्या गर्नु चाहिँ सबैभन्दा ठुलो पाप अथवा महापाप हो।
हामी खुसीको कुरा गरिराखेका छौँ, खुसियाली जीवन कसरी बनाउने भन्ने कुराहरू गरिराखेका छौँ। एउटा खुसियाली जीवन, सामान्य जीवनयापनका लागि र जीवनमा खुसी हुनका लागि चाहिँ के के चाहिने रहेछ सर? हामीले यति धेरै कुराहरू गर्छौँ, प्रत्येक दिन हामीलाई यो चाहियो त्यो चाहियो भनेर हामी भागदौड गर्छौँ। खुसी तपाईँका लागि के हो?
अब यो त धेरै च्यालेन्जिङ, अब म धेरै खुसीको नै कुराकानी गर्छु होइन, तर अब हजुरले प्रश्न सोधेपछि चाहिँ यसको अब धेरै च्यालेन्जिङ प्रश्न मलाई फेरि लाग्यो अहिले भर्खरै। त्यसको उत्तरमा चाहिँ हाम्रो जीवनमा चाहिने बेसिक कुराहरूको फुलफिलमेन्ट भएन भने चाहिँ खुसी हुन्छ जस्तो मलाई लाग्दैन। र खुसीको लागि हामीले खासै धेरै खर्च पनि गर्नु पर्दैन हो। अहिले कुनै अब नाम चलेको होटलमा गएर दिउँसोको समय चाहिँ हामीले लन्च गर्नको लागि चाहिँ 2-3 हजार 5 हजार रुपियाँ लाग्छ होला, तर यहाँ बसी बसी मुस्कुराउन, आनन्दित हुन, खुसी हुन, सन्तुष्ट हुनको लागि चाहिँ फेरि पैसा लाग्दैन पनि। त्यसैले खुसी हुनु पनि एउटा कला अथवा हेबिट, संस्कार, बानी हो। दुखी हुनु, दरिद्र हुनु, कमजोर हुनु र एउटा माग्नेको दशामा आफूलाई राख्नु पनि त्यो पनि एउटा हेबिट हो। त्यसैले मेरो लागि खुसी के हो भने खुसी is a way of life.
कसरी हुने त सर खुसी?
खुसी हुनको लागि चाहिँ अब म जहाँ जन्मेँ, जस्तो शरीर पाएको छु, जस्तो नाक छ, जे कपडा लाएको छु, जुन स्टुडियोमा आएको छु, जोसँग गफ गर्दैछु, जोसँग मेरो विवाह भएको छ या जोसँग म दाजुभाइ दिदीबहिनीको रूपमा या सन्तानको रूपमा आएको छु, जो मित्र सम्बन्धी हुनुहुन्छ, जुन देशमा आएको छु, त्यहाँ आफूले आफूलाई चाहिँ this is okay, this is all राइटबाट सुरुवात गर्ने। चार प्रकारका मानिसहरू हुन्छन्। एक प्रकारका मानिसले भन्छन् सबै कुरा ठिकै छ तर म मात्रै अप्ठ्यारो टाइममा जन्मेछु, खराब भाग्य लिएर आएछु भन्ने व्यक्तिहरू पनि छन्। कोही कोही यस्ता व्यक्ति छन्, म त ठिक छु, म त राम्रो छु, मैले जे गरिरहेको छु, म त एभ्रिथिङ is all right, तर बाँकी दुनियाँ कस्तो छ हेरौँ त भनेर उसले अरू दुनियाँलाई देखाउँछ। अब यो पनि दुखी नै भयो। त्यसपछि तेस्रो हुन्छ, यो दुनियाँ पनि यस्तो सिचुएसनमा आइपुगेछ, कतै छैन, अब न्यायालयमा न्याय छैन, स्कुलमा शिक्षा छैन, अस्पतालमा स्वास्थ्य छैन, राजनीतिमा कुनै नीति छैन, यस्तो अवस्थामा आएछु म, व्यापारमा कुनै अनेस्टी छैन भन्ने खालको। र अब आफू पनि यस्तो समयमा आएछु, ममा पनि गुण कला विशेषता केही पनि छैन, खुसी छैन, आनन्द छैन, प्रेम भाव छैन, सुख शान्ति छैन भनेर भन्यो भनेदेखि लुज लुज भयो। अहिले के भयो? लुज विन, विन लुज, अनि अहिले लुज लुज भयो। सो हामी हुनुपर्ने चाहिँ खुसी हुनको लागि चाहिँ you're okay, जस्तो हेयर स्टाइल छ, जस्तो हजुरको मेकअप गेटअप छ, आज ड्रेसअप छ, म पनि ठिक छु हो भने जस्तो प्रश्न भने जस्तो उत्तर नआइराखेको होला, बट it's okay, हुने यस्तै नै हो, रियल त यही नै हो।
हाम्रो कार्यक्रमको नाम पनि रियल स्टोरी टाइम हो। अनि हजुरले भर्खरै भन्दाखेरि चाहिँ जे छ त्यसमा खुसी हुनुपर्छ अनि राम्रो सोच्नुपर्छ भन्नुभयो। खुसीसँगै अर्को जोडिएर अथवा हाम्रो यथार्थ भनेको मृत्यु पनि हो। हामीले खुसीको कुरा गर्छौँ, जीवनको कुरा गर्छौँ, बाँच्ने कुरा गर्छौँ, तर मृत्युको कुराहरू कम हुन्छ, कम कुरा गर्न रुचाउँछौँ पनि। तपाईँ चाहिँ आर्ट अफ डाइङ भन्नुहुन्छ, तपाईँले भन्नुभएको थियो एउटा चाहिँ शीर्षकले गर्दाखेरि नै मेरो एउटा कार्यक्रम रद्द भयो, वृद्धहरू आउने कार्यक्रम थियो भनेर भन्नुभएको छ। आर्ट अफ डाइङ के हो र मृत्युको कला हामीले जान्न किन आवश्यक छ?
अब यो सँगै मैले अहिले सम्झेको कुरा आर्ट अफ डाइङ र मृत्युको कला के हो सँगसँगै हामी कुनै एउटा तपाईँले सिनेमा जिन्दगीमा हेर्नुभएको होला, धेरै जस्तो सिनेमामा चाहिँ अन्तिमतिर चाहिँ भिलेनको फाइट हुन्छ। भिलेनले एकदम हिरो उसको फ्यामिलीलाई अब सायद हिरोले सक्दैन कि भनेर, हजुरको प्रेम चाहिँ हिरोसँग हुन्छ, हिरोइनसँग हुन्छ, तर भिलेनले दुःख दिइरहेको हुन्छ। कुनै सिन त्यस्तो याद गर्नुहुन्छ भएको छ कहिलेकाहीँ? अनि त्यस्तो बेला तपाईँलाई कहिलेकाहीँ भावुक पनि हुनुहुन्छ तपाईँ, किन यस्तोलाई दुःख दिएको भनेर, तर अल्टिमेटली हजुरले बिर्सिनु भयो होला त्यो सिनेमा हो भनेर, राइट? धेरै जस्तो सिनेमामा हिरोको मृत्यु हुँदैन। इनकेस कहिलेकाहीँ हिरोको मृत्यु भयो भने उसको मृत्युको तपाईँ दृश्य हेर्नुहोस् त,
दुखी बनाउँछ।
दुखी बनाउँछ, तर त्यो मृत्यु पनि इम्पावरिङ मृत्यु हुन्छ कि। उसको मृत्युमा मानिसहरूले के भन्छ, यस्तो गजबको जिन्दगी बाँचेर यो मान्छे गयो, यो मान्छे आँखाको हाम्रो नानी थियो, यो मान्छेले यस्तो गर्यो उस्तो गर्यो, यो मान्छे कस्तो गजबको व्यक्तित्व थियो भनेर। त्यसैले अब हामी आफ्नै लाइफको स्टोरीलाई एकछिन हेरिदिउँ न, होइन? यस्तो गर्नुभयो ममिताले, यस्तो यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, अहिले जुन गरिराख्नु भएको छ। र इनकेस हजुरको मृत्यु कस्तो हुनुपर्छ, हिरोको जस्तो मृत्यु हुनुपर्छ। धर्मभक्त माथेमालाई जब झुन्ड्याइयो नि हजुर, त्यसपछि के भयो त?
अहिलेसम्म हामीले उहाँले देशको लागि ज्यान दिनुभयो, उहाँले गर्दा हामी स्वतन्त्र छौँ, महान शहीद भनेर सम्झिन्छ।
महान शहीद गङ्गालाल श्रेष्ठलाई गोली हान्नु अगाडि र त्यसको 1 घन्टा 1 दिन अगाडि के के भएको थियो त हामीले सरसर्ती हेऱ्यौँ भने यो कन्भर्सेसन लामो र फेरि पछाडि पछाडि गएपछि एकदम हाम्रो हृदय चाहिँ आँसुले भिजेको हुन्छ। तर उहाँहरूको मृत्यु एकदम महान थियो, महान शहीद हुनुभयो। हामी कस्तो मृत्यु चाहन्छौँ हजुर? अहिलेलाई त हामी अरूको मृत्युको कुरा गर्दैछौँ, तर एक दिन हामीले मृत्युलाई भेट्नुपर्ने हुन्छ ममिता। अनि त्यस्तो बेलामा कार्यक्रम के हुन्छ नि? जब मैले मेरो मृत्युलाई भेट्दै गर्छु त्यो बेलामा कार्यक्रम के हुन्छ? खास रियल त यो हो,
म सहज मृत्यु चाहन्छु,
आनन्दको मृत्यु चाहन्छु म,
आनन्दको मृत्यु चाहन्छु।
किनभने यो शरीरबाट म छुटेर अर्को शरीरबाट बिउजिने यात्रा नै मृत्यु हो नि। मृत्यु मात्र हुँदैन हजुर, तुरुन्तै जन्म पनि हुन्छ फेरि। यो त हजुरले सुन्नै भएको छैन, किनभने मृत्युको बारेमा कुरै हुँदैन हजुर। मैले भने नि त मृत्युको कुरा गर्छु भन्यो भने त मान्छे नै आउँदैनन् हजुर। यहाँ त खुसीको कुरा गर्नुपर्ने हुन्छ, आनन्दको कुरा गर्नुपर्ने हुन्छ, तर मृत्युको जस्तो खुसी र आनन्दको कुरा यो दुनियाँमा के छ र हजुर? सिनेमामा आइसकेपछि त्यो सिनेमाको अन्त हुनु छ हजुर।
सर, मलाई यहाँ हजुरलाई रोकेर एउटा प्रश्न गरिहाल्न मन लाग्यो। हजुरले भन्नुभयो मृत्यु हुने बित्तिकै जन्म पनि हुन्छ भनेर, कसरी?
मान्छेहरू जन्मिरहेका छन् नि, कि मान्छे मरेका मात्रै छन् त? अहिले मान्छे जन्मिरहेका छन् नि। मान्छेको मृत्यु उत्सवमा जति मान्छे रोइरहेका होलान् बेबी सावर गरेर, वर्षमा अहिले कति पार्टीहरू भइरहेका छन् र जन्म त 1.5 लाख मानिसहरूको जन्म भइरहेको होला। गुगल पनि गरौँ, हाम्रो कुरालाई विश्वास मात्रै नगरौँ। जन्म 3.5 लाख मानिसहरूको भइरहेको होला, मृत्यु 1.5 लाखको भइरहेको होला। भनेको 2 लाखभन्दा बढी त सेलिब्रेसन थप भइरहेका छन्। 1.5 लाखको मृत्युमा शोक भइरहेको होला, तर हाम्रा परम्पराहरू, यो बीचका परम्पराहरू मृत्युका साह्रै पट्यार लाग्दा, साह्रै रुवाउने, साह्रै हैरानी हुने, मृत्यु भइसकेपछिका त्यसका कर्मकाण्डहरू संसारैभरि हाम्रो देशमा पनि ती अहिले कुरा गर्न लाग्यो भने धेरै लामा लामा हुन्छन् मृत्युको बारेमा। तर जन्मको बारेमा you celebrate your birthday, I do celebration of my birthday. मैले त अस्ति भर्खरै 84 मेरो को एउटा मैले आफ्नो साधारण फेस्टिभ मैले मनाएर आएको। यसपालि I didn't celebrate my birthday, I celebrate my 84 जन्मको बर्थडे। अब मानिसहरूले त यही जन्मलाई पनि ठिकै किसिमले मनाइराख्नु भएको छ, जुन चाहिँ राम्रो कुरा हो। तर अर्कोतिर आध्यात्मिक हिसाबले हेर्दाखेरि 84 जन्मको पनि त कुरा आउँछ नि फेरि। मैले अघि हजुरले भन्नुभयो नि त, ब्रेनलाई कसरी इम्पावरमेन्ट गर्ने त, माइन्डलाई कसरी इम्पावरमेन्ट गर्ने त? हजुरले आफ्नो विश्वासलाई र आफ्नो कल्पनालाई दुईटैलाई हजुरले बराबर राख्न सक्नुहुन्छ। एउटा तपाईँले अगाडि कुनै बेलामा निबुवालाई, कागतीलाई, अमिलोलाई, केहीलाई ग्रहण गर्नुभएको छ भने, या हजुरलाई मनपर्ने सबैभन्दा प्रिय भोजनलाई अहिले याद गर्नुभयो भने अहिले पनि मुखमा हजुरको पानी आउँछ। हजुरले जिन्दगीमा सबैभन्दा नमिठो लागेको मोमेन्टलाई र त्यो व्यक्तिलाई सम्झिनु भयो भने अलिअलि पेन त अहिले बडीमा अहिले पनि आउँछ फेरि। अहिले हामी स्टुडियोबाट ढोकाबाट बाहिर निस्किने बित्तिकै त्यही व्यक्तिलाई साक्षात्कार गर्नु पर्यो भने जो व्यक्तिसँग नमिठो अनुभव भएको थियो, तपाईँको शरीरमा केमिकल कस्तो हुन्छ?
म एन्सियस हुन्छु होला सर।
जो व्यक्तिलाई तपाईँले जिन्दगीमा साह्रै प्रेज गर्नुहुन्छ, यो व्यक्तिको दर्शन मात्र गर्न पाए हुन्थ्यो भन्ने व्यक्तिलाई त्यो व्यक्तिको ठाउँमा फेरि ढोकाबाट बाहिर जाने बित्तिकै देख्नुभयो भने कस्तो हुन्छ होला? केही न केही तपाईँले खादा खोज्नुहुन्छ होला, फुल खोज्नुहुन्छ होला, चक्लेट खोज्नुहुन्छ होला, इम्प्रेस गर्ने केही तरिकाहरू खोज्नुहुन्छ होला, राइट? केमिकल चेन्ज हुन्छ। त्यस्तै हामीले पनि लाइफमा बिलिभ र हजुरको एक किसिमको कल्पना दुइटैलाई हामीले, हाम्रो ब्रेनले चाहिँ बिलिभ हो या कल्पना हो छुट्याउनै सक्दैन। अहिलेको लागि तपाईँ र म स्पेसमा गइराखेको कल्पना पनि गर्न सक्छौँ र रियल भए पनि र कल्पना भए पनि अहिले हामीले छुट्याउन चाहिँ हामीले सक्दैनौँ। अहिले मानौँ न स्पेस एक्समा बसेर हामीहरू अहिले इन्टरभ्यू गरिराखेका छौँ अरे, यो त कल्पना भयो नि, तर रियालिटीमा पनि हुने त यस्तै हो नि त, फेरि हाम्रो रियलमा पनि हुने। यति भनेर अब मैले हजुरलाई यसको प्रश्नको उत्तरलाई सक्छु। कल्पना, विश्वास, कल्पना हो या विश्वास हो, रियल हो या कल्पना हो, हाम्रो ब्रेनले छुट्याउन सक्दैन र फिलिङ हामीलाई उस्तै उस्तै हुन्छ। त्यसैले हामी जीवनमा आएका छौँ। अहिले हामी हिरो हिरोइन एक्ट्रेस एक्ट्रेस जस्तै कति आनन्दको जिन्दगी हामी बाँचिरहेका छौँ र एक दिन हामीलाई यसबाट एक्जिट पनि हुनु छ। Let's have a beautiful exit.
Wonderful. हाम्रो मृत्यु पनि सुन्दर हुनसक्छ, हामीले कर्मले गर्दा हामी सुन्दर बनाउन सक्छौँ भन्ने मेन मेसेज हो जस्तो लाग्यो मलाई हजुरको कुराबाट। मैले चाहिँ त्यो बुझेँ। यस पछाडि चाहिँ विथ that note हामीलाई तपाईँ हेर्दै हुनुहुन्छ भने आज हामीले जीवनका बारेमा कुरा गर्दैछौँ, मृत्युका बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई रमाइलो लागिराखेको होला। एज अ होस्ट बसिराख्दाखेरि पनि रमन सरको कुराकानी सुन्दा मलाई रमाइलो लागिराखेको छ। तपाईँलाई पनि रमाइलो लागिरहेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै हामीसँग एउटा सेगमेन्ट छ सर, हाम्रो सेगमेन्ट रियल स्टोरी सेगमेन्ट हो। तपाईँले एक सेन्टेन्समा उत्तर दिनुपर्छ र म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले आफ्नो जीवनको मन्त्र भन्नु पर्यो भने कसरी भन्नुहुन्छ? के हो तपाईँको जीवनको मन्त्र?
आनन्दले अगाडि बढौँ।
तपाईँलाई सबैभन्दा बढी प्रेरणा कसले दिनुहुन्छ र किन?
मलाई सबभन्दा बढी प्रेरणा त एकपटक मेरो लाइफमा पशुपतिमा एउटा मेरै उमेरको 13-14 वर्षको एकजना भाइको मृत्यु भएको थियो र म कहिलेकाहीँ त्यो कुराहरूलाई फेरि पनि सम्झिन्छु कि मृत्यु भइसकेपछि त केही पनि बाँकी हुँदैन, जे गर्नु छ जीवनमै गर्नु छ भन्ने कुराले उत्प्रेरणा दिन्छ। र मैले जुन राजविद्याको राजयोगको अभ्यास गर्छु त्यहाँबाट पनि मलाई दैनिक रूपमा प्रेरणा मिल्छ।
हामीले आज कुरा गर्दाखेरि चाहिँ तपाईँ एउटा सफल व्यक्तित्व, मान्छेलाई सफल हुन सिकाउने व्यक्ति, खुसी हुन सिकाउने व्यक्ति, मोटिभेसनल स्पिकर भनेर चिन्छौँ। तर हरेक व्यक्तिको आफ्नै जीवनका असफलताहरू हुन्छन्। अहिले आएर हेर्दाखेरि तपाईँले म फोर्टिजमा छु भन्नुभयो, आफ्नो फोर्टिजसम्म हुँदै गर्दाखेरि आफ्नो सबैभन्दा ठुलो असफलता अथवा फेलियर के हो जस्तो लाग्छ, अनि त्यो फिलिङलाई तपाईँले कसरी चाहिँ खुसीमा परिणत गर्नुभयो?
एक समयमा चाहिँ यी सबै कुराहरू मेरा लागि होइन होला भन्ने जुन म विचार गर्थेँ त्यो चाहिँ मेरो फेलियर विचार रहेछ।
कस्तो कुराहरू सर?
नेपालमा भएको सबैभन्दा ठुलो पद, प्रतिष्ठा या संसारमा भएको सबै हसिलोपना या एउटा समृद्धि मेरो लागि होइन होला, मेरो लागि त लिमिटेड कुराहरू मात्र होला भन्ने मैले जुन विचार गर्थेँ, जुन चाहिँ मेरो असफल विचार रहेछ। अहिले मलाई के लाग्छ भने यो संसारमा संसारको जुन निर्माण भएको छ यसका जति पनि सबै कुराहरू छन् यो मेरो लागि बनेका हुन् या हाम्रा लागि हुन्, त्यसलाई एक्सप्लोर गर्नुपर्छ भन्ने जस्तो विचार गर्न थालेपछि ट्राई गरेँ र म त्यसको प्राप्ति पनि गर्न थालिसकेपछि त्यो कुरा मलाई विश्वास भयो।
तपाईँले अहिलेसम्म जिन्दगीमा सिकेको सबैभन्दा ठुलो तिनवटा पाठहरू के के हुन्?
फेलियर हुन डराउनु हुँदैन। सक्सेस पनि फाइनल होइन र फेलियर पनि फाइनल होइन। प्रयास निरन्तर रूपमा अगाडि बढाउँदै जानुपर्छ र पहिला भएका कुराहरूलाई ताजापन ल्याउनुपर्छ र इनोभेसन चाहिँ सधैँ काम लाग्ने कुरा हो।
तपाईँले भन्नुपर्दाखेरि तपाईँ आफै किताब लेख्नुहुन्छ। आज यो पडकास्ट सुरु गर्नुभन्दा अगाडि पनि तपाईँले हामी र हाम्रो टिमलाई किताब उपहार दिनुभयो। एउटा व्यक्तिले आफ्नो जीवनलाई सहज रूपमा अगाडि बढाउँछु भनेर सोच्दै गर्नुहुन्छ भने उहाँले पढ्नै पर्ने जीवन उपयोगी तिनवटा किताबहरू कुन कुन हुन्? तपाईँले सजेसन दिनु पर्यो।
मलाई लाग्छ भगवान वाच, श्रीमद् भागवत गीता। अब गीता धेरै प्रकारका छन् तर भगवानको वचनको चाहिँ अब कुन भन्नु होला, मेरो सजेसन त छैन, तर राजयोगको जुन भगवान वाच छ त्यसमा म बिलिभ गर्छु। एउटा चाहिँ यो र अरू दुईटा पुस्तक चाहिँ मैले ओपनै राख्न चाहन्छु। र सेल्फ हेल्प बुकहरू धेरै जसो म चाहिँ आफू क्यारियन गर्ने र मैले पढेका पुस्तकहरूमध्ये र काम लाग्ने पुस्तक चाहिँ थिङ्क एन्ड ग्रो रिच भन्ने हो, सोच्नु र धनी बन्नुहोस् भन्ने पुस्तक पनि हो। र अर्को एकदमै काम लाग्ने मलाई र मैले पढेको अध्ययन गरेको पुस्तकहरूमध्ये चाहिँ the power of your subconscious mind, त्यो पुस्तक चाहिँ मलाई धेरै राम्रो लाग्छ। हाम्रो भित्र अपार शक्ति क्षमता छ भन्ने कुराहरू त्यसले चाहिँ दर्शाउँछ। सो हजुरलाई पनि ठिक लाग्छ भने म त्यो पुस्तक पनि सजेस्ट गर्छु।
तपाईँले अनुशासनको कुरा गर्नुहुन्छ, आफै पनि भन्नुभयो म यो यो चिज गर्छु, यो चिज खान्छु, सिजनल फल खान्छु भन्दै गर्दाखेरि चाहिँ जीवनमा सफल हुनलाई अनुशासन किन आवश्यक छ र अनुशासन भनेको के हो?
अहिले हामीसँग भनेको जति सबै कुराहरू छैन भने चाहिँ हामीसँग जे छ त्यहीँबाट हामी अगाडि बढ्ने हो। किनभने सबै व्यक्तिको लागि मैले भने जस्तो कुराहरू पुरा नहुन पनि सक्छ। तर अनुशासन भनेको चाहिँ अणु अनि शासन भनेपछि भित्री रूपमा मन बुद्धिलाई शासन गरेर आत्माले र सही कुरा गर्नु र सही कुराको एक्सप्लोर गर्नु। अघि हामीले लिडरसिपको कुरामा भनेका थियौँ, नोज, सोज एन्ड डज, ताकि आफ्नो कुराले आफूलाई इम्पावर गरोस् र अरूलाई पनि मद्दत गरोस्। त्यस कारणले यो जरुरी छ। होइन भने त्यसको फिडब्याक मैले अरूलाई नराम्रो गरेँ भने चाहिँ घुमिफिरी त्यसको 10 गुणा बढी नराम्रो चाहिँ मलाई हुन पुग्छ। त्यसैले अनुशासन जिन्दगीमा जरुरी छ।
सपना र कर्तव्य बीचको सम्बन्ध के हो?
सपना भनेको ड्रिम, एउटा हाम्रो लक्ष्यलाई पनि हामी सपना भन्न सक्छौँ। र जिम्मेवारी भनेको चाहिँ म जुन देशमा, जुन स्थानमा, जुन कर्ममा, जुन परिवारमा आएको छु त्यहाँ मैले पुरा गर्नुपर्ने मेरो आफ्नो ड्युटिज। एउटा चाहिँ मेरो कल्पना छ, एउटा चाहिँ मेरो जिम्मेवारी छ। त्यसलाई चाहिँ मैले आफ्नो जिम्मेवारीलाई पुरा गर्दै मेरा आफ्ना कल्पना, मेरा लक्ष्यहरूलाई पनि पुरा गर्नु।
तपाईँले एउटा प्रयोग गर्ने शब्द छ सेल्फ डेटिङ। सेल्फ डेटिङ भनेको के हो?
सेल्फ डेटिङ भनेको आफैसँग कुराकानी गर्नु। जस्तो डेटिङमा हामीहरू बस्दाखेरि एकअर्कालाई मिठो मिठो कुरा गर्छौँ। अहिले त्यस्तो त होइन, तर हामी डेटिङमा आयौँ अरे। मैले हजुरको प्रशंसा गर्छु, हजुरले मेरो प्रशंसा गर्नुहुन्छ। ढाका टोपी नाक लामो भए पनि राम्रो हुनुहुन्छ भनेर हजुरले भन्नुहुन्छ। मिन्स सेल्फ डेटिङ भनेको आफ्नो प्रशंसा गर्ने। रमन तिमी ठिक छौ, क्या गजबले अगाडि बढिरहेका छौ र तिम्रो यो लक्ष्यमा जानु छ है, संसारमा यो चाहिँ अहिले समस्या छ, यसमा तिमीले काम गर्नु छ, हिम्मत राख, तिमी सक्छौ भनेर आफूले आफूलाई इम्पावरमेन्ट गर्नु। किनभने म एक्लै मात्र छैन नि। जसरी एउटा मोबाइल फोन सेट मात्र बनाएर पठाएको हुँदैन, त्यसभित्र कैयौँ सिस्टम बनाएर पठाएको हुन्छ। त्यस्तै मलाई बनाएर पठाउनेवालाले पनि सबै सिस्टम त भरिदिएरै पठाएको छ नि, म किन डराइराख्ने? र बनाउनेवालाले त अझ मोबाइल कम्पनीले त म साथमा छु भनेको हुँदैन, वारेन्टी ग्यारेन्टी मात्रै दिएको हुन्छ। तर मलाई पठाउनेवालाले त ग्यारेन्टी दिनुभएको छ।
अध्यात्म भनेको के हो र किन आवश्यक छ?
सिधा सादा भाषामा पनि अध्यात्म भन्ने बित्तिकै म स्वयंको बारेमा अध्ययन गर्नु, एक्सप्लोर गर्नु र यसलाई सेवामा ल्याउनु, यो चाहिँ अध्यात्म हो। आफ्नो बारेमा, स्वयंको बारेमा अध्ययन गर्नु र आफ्नो कनेक्टिभिटीलाई इम्पावर गर्नु। जसरी मोबाइललाई हरेक दिन चार्ज गर्नु र त्यसलाई सेवामा ल्याउने जस्तै आफूलाई चार्ज गर्नु। कसरी चार्ज हुन्छ त? आत्मा कसरी चार्ज हुन्छ? परमात्माको यादबाट आत्मा चार्ज हुन्छ।
सफलता के हो, कसरी हुने?
प्रश्नहरू एकदम फटाफट आउन लाग्यो, समयको कारणले पनि होला कि
यो रियल स्टोरी सेगमेन्ट हो सर, मैले हजुरलाई अघि मेन्सन गरेको थिएँ एक उत्तर भनेर।
मैले रमाइलो लागिरहेछ, त्यसैले अहिलेको प्रश्न फेरि दोहोऱ्याउनुहोस्।
सफलता के हो, कसरी हुने?
सफलता आफूले जुन लक्ष्य राखेका हुन्छौँ, जुन लक्ष्यमा पुगेपछि आफू, आफ्नो परिवार र समाजलाई केही योगदान हुन्छ र सबैमा खुसी छाउँछ, यो सफलता हो। सफलता प्राप्त गर्नको लागि पहिला त योजना बनाउनुपर्छ, त्यसलाई लेख्नुपर्छ, बोल्नु पनि पर्छ र त्यसमा काम पनि गर्नुपर्छ, अनि प्राप्त हुन्छ।
अहिले हामीले तपाईँलाई धेरै नामहरूबाट चिन्छौँ। अघि हामीले भन्दा नि मोटिभेसनल स्पिकर अनि जीवनशैली सिकाउनुहुन्छ अथवा लाइफ स्किल कोच, तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। यी सबै कुराहरूलाई बोलेर आफूले आफूलाई हेर्दाखेरि चाहिँ रमन भट्टराईको नजरमा रमन भट्टराईको
एउटा वन्डरफुल्ली बाँचिरहेको संसारको हिरो।
तपाईँ मृत्यु पश्चात आफूलाई मान्छेहरूले कसरी सम्झिउन् जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो धेरै त अब मान्छेहरूले यसरी गरून् भन्ने त सम्झना छैन। मलाई नसम्झेर मान्छेहरूले आफ्नो जिन्दगी त्यहाँ आनन्दले बाँचुन् भन्ने चाहिँ चाहना छ।
तपाईँ मृत्यु पश्चात मलाई नसम्झिउन् भन्ने चाहनुहुन्छ?
मैले नसम्झौँ भने पनि उहाँहरूले सम्झि नै हाल्नुहुन्छ। कति फोटोहरू छापिएको छ, राम्रो राम्रो फोटोहरू मैले बनाएको छु, अलिअलि डिजाइन गरेर देशको झन्डा पछाडि राखेर। त्यो किन भन्दाखेरि अहिले काम गरुन्जेल पनि त्यो काममा आइहाल्छ, अनि म गइसकेपछि त्यही फोटोमा माला लगाइदिनुहुन्छ भनेर।
आज साँझ तपाईँले 3 जना व्यक्तिलाई डिनरमा बोलाउन पाउनुभयो संसारभरिबाट भने कसलाई बोलाउनुहुन्छ र किन?
एउटा त अब तपाईँले आज अन्तर्वार्ता लिनुभयो, अब धेरैलाई छोडेर हजुरलाई नै बोलाउँछु, आउनुहोस् दिउँसो कर्म गऱ्यौँ भनेर। अर्को सागर भाइ पनि हुनुहुन्छ हाम्रो छेउछाउमा। र धेरै टाढा नगइकन आजकै मित्रतालाई निरन्तर दिनको लागि जस सरले मलाई आज स्वागत गर्नुभयो।
हरि सर, तपाईँलाई धन्यवाद, हामी खुसी भयौँ।
यस पछाडि हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरू छन् होइन। जीवनमा हामीले गर्न पर्ने अनिवार्य कर्तव्य आफ्नो देशका लागि के हो र कसरी गर्न सकिन्छ?
म एकचोटि बाहिर जाँदाखेरि बाहिरका मान्छेहरूले के भन्यो भने तपाईँ यहीँ बस्नुहोस्, तपाईँको लागि घर छ, जब छ, विवाह गर्ने मान्छे हुनुहुन्छ भनेर भन्नुभयो। यो कुराकानी थियो नेदरल्यान्डको, साल थियो करिब 2006-7तिर, 2000को। मैले के विचार गरेँ भने जुन ठाउँले गाउँले मलाई जन्म दिएको छ, मेरो प्रयोजन त त्यहीँ नै हो नि। यहाँ ठिक छ, म आएँ घुमेँ, तर अब यहाँ बाँकी अरू के छ र? मैले उहाँहरूलाई पनि सोधेँ बाँकी अरू के छ कार्यक्रम? ओके, दैनिक रूपमा खाने घुम्ने यो र छ, कर्म गर्ने, यहाँ पनि यही आकाश हो, यही पानी हो, यही धरती हो, यही मानिसहरू हुन्, अरू केही छ नयाँ भनेको अरू खास त केही छैन भनेर भन्नुभयो। मैले देखेँ, घुमेँ, तपाईँहरूले मलाई होस्ट गर्नुभयो, प्रेम गर्नुभयो, आभारी छु। जिन्दगीमा फेरि पनि फर्केर आउँला, तर मलाई फिर्ता जान दिनुहोस् भने मैले। र आउने बेला मैले फेरि सोधेँ, आँखामा आँसु त थियो, फेरि उहाँहरू रुन थालेपछि मेरो पनि आँखामा आँसु आयो। कति प्रेम भाव राखेर उहाँहरूले मलाई घरमा होस्ट गर्नुभएको थियो, बस्ला यो मान्छे भन्नुभएको थियो, किनभने मान्छे त युरोप पुगिसकेपछि त जसरी पनि बस्न पनि चाहन्छ। सो उहाँलाई मैले सोधेँ कि हजुरले मलाई यो सबै कुरा किन अफर गर्नुभएको भनेर म पनि थाहा पाउन चाहन्थेँ। उहाँले भन्नुभयो तपाईँ जस्तो मुस्कान अहिलेसम्म कसैको, धेरै मान्छेहरू भेट्यौँ तर यो मुस्कान कहाँबाट आइरहेछ हामीले थाहा पाइरहेको छैनौँ, त्यसैले हामी यसको राज थाहा पाउन चाहन्छौँ तपाईँसँग केही समय बसेर। त्यो मुस्कानकै कारण हो हामीले तपाईँलाई अफर गरेको। मान्छे धेरै भेटिन्छन् छन् संसारमा, तर जुन दिव्य मुस्कान आइरहेको छ भनेर उहाँले भन्नुभयो। र मैले अझ थाहा पाएँ कि ए यस्तो दिव्य मुस्कान दिएर नेपालको गाउँ बस्ती ठाउँमा सहरमा जहाँ ठुस्कान भइरहेछ त्यहाँ मलाई उहाँले पठाउनु भएको रहेछ भन्ने मलाई लाग्छ। त्यसैले म अल्टिमेटली समकक्षी सहयात्री मेरो जुनियर भाइ बहिनीहरू, अघि हजुरले जुन जेनको नाम लिनुभयो, शरीर सानो ठुलो भए पनि आखिर माइन्ड हो र एनर्जी हो, आत्माको कुनै उमेर हुँदैन, शरीरको मात्रै, आत्माको खास जेन्डर पनि हुँदैन। त्यसैले म सबैलाई के आह्वान गर्छु भने ए हजुर आउनुहोस्, यस्तो गजबको देशमा जन्मेर पनि लाइफलाई त यो देशभन्दा पनि अझ उचाइमा लिएर जानुपर्छ। This country is the top of the world where Buddha was born. 2500 वर्ष अगाडि बुद्ध जन्मनु भएको, अहिले हजुर जन्मनु भएको छ, म जन्मेको छु र हामीहरू जवान पनि भएको छौँ 40sमा, अब हजुर 30sमा, अब कतिमा होइन
20s छु।
जतिमा हुनुहुन्छ, राइट।
आत्मा बुढो हुँदैन, मेन कुरा।
हो, आत्माको उमेर छैन, बडीको उमेर छ,
यो मेरो अन्तिम प्रश्न हो सर, अनि हामी ऱ्यापअप गर्छौँ। अहिले तपाईँले प्रत्येक मान्छेहरूसँग भेट्नुहुन्छ, तपाईँले सबै खालका मान्छेहरूलाई भेट्नु भएको छ, युवा, अलि वृद्ध अथवा सबै खालका मान्छेहरूलाई। हामी हाम्रो देश विकास गर्नको लागि अथवा हाम्रो सोचाइलाई चाहिँ सकारात्मक रूपमा परिवर्तन गर्नलाई चाहिँ हामीमा के ल्याक भइराखेको छ र हामीले के गर्ने अब त्यसलाई सकारात्मक रूपमा अगाडि बढ्नलाई, जसले गर्दाखेरि आफ्नो कर्म र आफ्नो कर्मले चाहिँ आफ्नो राष्ट्रलाई पनि हित होस्।
राइट। अलिकति यो एन्सरभन्दा अगाडि अलिकति म रि गरौँ है। अघि 3जना डेटिङमध्ये एकजना चाहिँ हामी दर्शकलाई पनि लाने है।
हस्।
अब अहिलेको एन्सरमा हाम्रो देशमा जे भइरहेछ यसलाई चिरेर अझ हामी समृद्ध, सफल, खुसी, आनन्द हुनको लागि गर्ने के भन्दा सबै कुरा राम्रो भइरहेछ ममिता सिस्टर। नभइरहेको के कुरा छ भने गफमा चाहिँ भइरहेको कुराले हामीलाई एक्सप्लोर गरेका छैनौँ। Happening is good, we are thinking, we are proceeding our mind भएन छैन भनेर। सो नभएको चाहिँ होइन, फेरि भइ चाहिँ राखेको छ, तर हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ भइराखेको छैन भन्ने छ। बस अन्डरस्ट्यान्डिङ चेन्ज गरिदिउँ न। Everything is happening according to time, everything happening best. नराम्रो के भइरहेछ र? महाभारतको अन्तिम आउन लागेको छ। महाभारतको अन्तिम भएपछि कौरवहरूको मृत्यु हुन्छ, त्यसमा दुर्योधन र दुशासनको मृत्यु हुन्छ, होइन र? र पाण्डवहरूको विजय हुन्छ। पाण्डव भनेको पोजिटिभ पक्ष, उनीहरूको नामै के छ? भीम, नकुल, सहदेव, अर्जुन, युधिष्ठिर, यीहरू कर्मवाचक भ्यालुएबल नामहरू छन्। दुशाला, दुर्योधन र दुर्योधन, दुशाला र दुशासन। यहाँ गेम छ प्रशासन र लिडरसिपको, र बिच बिचमा अलिकति बेसन, फेसन र टेन्सनको दुशालाको पनि नाम छ यहाँ।
त्यसले गर्दाखेरि अब यो अन्तिमतिर आइरहेको छ। अघि फेरि पनि हजुरलाई भनेकै कुरालाई म भन्छु कि सिनेमामा अन्तिमतिर भिलेनको रोल जब हेभी हुन्छ, भारी हुन्छ, हामी डराउँछौँ। हामी डराउनु पर्ने छैन, किनभने हिरोको रोल आउन लाग्छ। र सम्झिनुहोस्, तपाईँ पनि हिरो हो। त्यसैले भनिएको छ, अन्तमति सुगति। अन्तिममा जसको उसको माइन्डको सेट हुन्छ, उसले क्यारी फरवर्ड त्यहीँबाट हुन पाउने हो। त्यसैले निश्चय बुद्धि विजयन्ती। अब हामी निश्चय गर्न थालौँ, डिटरमाइन गर्न थालौँ, कन्फिडेन्ट लिन थालौँ। र विनाशकाले विपरीत बुद्धि, विनाशकाले प्रीत बुद्धि। यस्तो बेलामा जसको प्रीत बुद्धि हुन्छ कर्ममा, सेवामा, जीवनलाई आनन्दको बनाउनेमा, मृत्यु कलामा र ठुस्कान पार्टीहरूलाई मुस्कान फर्काउने काममा जसको कर्म हुन्छ उसको प्रीत बुद्धि भयो। जसको अब यस्तो समयमा पनि अरूलाई दुःख दिने र आफू दुखी हुने, अरूको धन लिएर अर्कोलाई दुःखमा डुबाउने भयो भने यो भयो विनाशकाले विपरीत बुद्धि। त्यसैले एकदम सिन छर्लङ्ग छ हजुर, छर्लङ्ग देख्न नसकेको मात्रै हो, छर्लङ्ग देख्न थालौँ न हजुर। त्यसैले मनको मैलोलाई विकार, फोहोर, अप्ठ्यारो बाहिर होइन हजुर, हाम्रो पर्सपेक्टिभमा र अलिकति मनमा हो। अन्तिम उदाहरण, अर्को घरमा मान्छेहरू लुगा धुँदै थिए, त्यहाँ सरसफाइ पनि गर्दै थिए। यो घरको व्यक्तिको पर्सपेक्टिभ राम्रै थियो, तर आफ्नो घरको सिसा फोहोर छ भन्ने कुरा उहाँलाई थाहा थिएन। त्यसैले उनीहरूले भन्थे, यिनीहरूले जति लुगा धोए पनि के हो, त्यसमा त फोहोर त लागेकै देखिन्छ भनेर। अनि सासु आमा आएर भन्नुभयो कि हजुर, उहाँहरूको त्यो लुगा सफा नै छ, सिसा फोहोर चाहिँ हाम्रो हो। त्यसैले हामी आफ्नो मनको सिसालाई, मनको मैलोलाई सफा गर्ने हो भने, चर्चित गीत पनि छ नि, दुश्मन छन् धेरै, दुश्मन
हेरेको हेरै
भनेको जब मन दूषित हुन्छ नि हजुर, त्यसपछि कार्यक्रम बिथोलिन्छ। हाम्रो दूषित मनलाई हामीले अब मनलाई मार्ने होइन, मनलाई इम्पावरमेन्ट गरौँ, सो माइन्डलाई सेट गरौँ, अगाडि बढौँ, निश्चय बुद्धि विजयन्ती सम्भव छ हजुर।
अन्तमा मैले हजुरलाई सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको केही छ?
आजको दिनमा मैले भन्नुपर्ने कुरा यही छ कि जिन्दगी कति आनन्दको छ हेर्नु न। गर्मीमा गर्मी, जाडोमा जाडो, बिचमा ठिकैको सन्तुलन, यति राम्रो मौसम, यति राम्रो देश, यति राम्रो भेष, यति राम्रो हजुर, हजुरलाई भनेको है। यस्तो हुँदा हुँदै पनि, सबै कुरा राम्रो हुँदा हुँदै पनि हामीले आफ्नो मन, आफ्नो बुद्धि र आफ्नो बानीलाई हामीले ठिक राखेनौँ भने यसले यो सबै ठिक भएको कुरालाई बेठिक बनाइदिन्छ। त्यसैले एडजस्टमेन्ट मेरो माइन्डमा, इन्टलेक्टमा र हेबिटमा गर्नु छ। त्यो राजविद्याले पनि गर्न सक्छ। मैले भन्नुपर्ने कुराकानी चाहिँ हजुरलाई अप्ठ्यारो भएको छ भने हामी भेट्न पनि सकिहाल्छौँ, हामी रियल स्टोरीमा पनि भेट्न सक्छौँ, मार्फत पनि भेट्न सक्छौँ र हामी इन्डिभिजुअली पनि भेट्न सक्छौँ र हामी विभिन्न किसिमको ध्यान, योग, मेडिटेसन अथवा राजविद्याको अभ्यास गर्न सक्छौँ, जुन निःशुल्क पनि पाइन्छ। म हजुरलाई मद्दत गर्नको लागि, हजुरलाई भनेपछि हजुरलाई मद्दत गर्नको लागि र हजुरहरूलाई मद्दत गर्नको लागि म सेवामा हाजिर छु। र प्रोफेसनल बिजनेसको हिसाबले I am earning lot of money, चाहिने जति धन मलाई प्राप्त भइरहेको छ, कमाइ भइरहेकै छ। म हजुरलाई त्यो धनबाट पनि मद्दत गर्न चाहन्छु। Let me support you, help you. हामी विभिन्न फोरम मार्फत सेवा गरिरहेका छौँ। मानव कल्याण समाज, मानव सेवा आश्रम, यी संस्थाहरू मार्फत हामी अब अलिकति रिह्याबहरू पनि गर्नुपर्छ यस्ता ठाउँहरूको लागि। अब हुँदा हुँदा त अहिले अलिकति डिप्रेसनको पनि रिह्याब सेन्टरहरू हामीलाई चाहिने जस्तो भइराखेको छ, अलिकति डिजिटल एडिक्सनको पनि रिह्याबहरू हामीलाई चाहिने भइरहेछ। तर हामी सबैको सहयोगले मात्रै पुरा हुन सक्छ। त्यसको लागि हामी सहयात्रा गर्नको लागि हजुरलाई आह्वान गर्दछु हजुर मार्फत।
धेरै धेरै धन्यवाद सर। आज हामीले एकदमै राम्रो कुराकानी गऱ्यौँ, विशेष गरी हाम्रो जीवनशैलीलाई सकारात्मक रूपमा अगाडि कसरी लैजाने, के गर्नुपर्छ खुसी हुन, त्यो जीवन भनेको के हो, मृत्युको कुरा किन आवश्यक छ जस्ता कुराकानी गऱ्यौँ। हामी, हाम्रो अडियन्स, हाम्रो टिम एकदमै प्रेरित भएको छौँ तपाईँहरूको कुरा सुनेर, तपाईँको कुरा सुनेर विशेष गरी। तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ महान हुनुहुन्छ, महान आत्मा हुनुहुन्छ, महान स्थानमा जन्मनु भएको छ, महान टाइममा तपाईँको भूमिका धेरै महत्त्वपूर्ण छ र हजुरको पनि।
आफ्नो ख्याल गर्नुहोस्, आफूलाई खुसीमा राख्नुहोस्, बाँकी दुनियाँ त खुसी भइहाल्छ। सो you are important. धेरै धेरै आभार व्यक्त गर्दछु, म आनन्दित भएको छु हजुर। धन्यवाद छ।
आज हामीले एकदमै इन्सपाइरिङ कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो कुराकानीले पक्कै प्रेरित गर्यो भन्ने हाम्रो आशा छ। तपाईँले हामीलाई यति बेलासम्म हेरेर साथ दिनुभएको छ। तपाईँ हाम्रा लागि महत्त्वपूर्ण हुनुहुन्छ। मैले सोध्न छुटाएको अथवा मैले गरेका गल्तीहरू केही छन् भने कमेन्टमा भनिदिनु होला, अर्को अङ्कमा सुधार्ने कोसिस गर्नेछौँ। हाम्रो रियल स्टोरी टाइम च्यानललाई हेर्दै गर्नुहोला। मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, रेकमेन्ड गरिदिनु होला। धेरै धेरै धन्यवाद।